नमस्कार, कल 24 मा स्वागत छ, म वीरेन्द्र जैरो। विभिन्न बहाना बनाएर उद्योग तथा कम्पनीहरूले मजदुरहरूको पेटमा लात हान्ने क्रम रोकिएको छैन। हुन त कोरोना जोखिम न्यूनीकरणका लागि लगाइएको लकडाउनले धेरै थलिए, तर थलिएका ती क्षेत्रहरू उद्योग तथा कम्पनीहरूलाई राज्यले नै विभिन्न नाममा राहत पनि दिएको छ। उद्योग उठाउनदेखि लिएर उद्योगलाई नाफामा लान रातोदिन मेहनत गर्ने मजदुरहरू लकडाउनले पारेको असरको नाममा हटाउन खोज्नु पक्कै पनि न्यायसङ्गत मानिँदैन। तिनै मजदुर र उद्योगको अवस्था देखाएर लकडाउनको नाममा विभिन्न सुविधा लिने उद्योगहरूलाई उठाउन अन्ततः त्यही मजदुरको आवश्यकता पर्छ। मजदुरको ढाड चढेर कमाउन पछि नपर्ने उद्योगहरू त्यही मजदुर मारा नीति लिएर अगाडि बढ्न सम्भव पनि छैन। यही मेसोमा सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 13 मा सञ्चालित Lakshmi farm and loop mat ई प्रालीले पनि 21 जना कामदार हटाइदिएको छ। निकाल्ने उद्योग भन्छ ती हाम्रा मजदुर नै होइनन्। कति छिटो बिर्सन सकेको होला उद्योगले पनि। निकालिएका मजदुर अहिले आफूहरूको पुनर्बहालीको माग राख्दै आन्दोलनमा उत्रन विवश बनेका छन्। मजदुरको पसिनाको विवेकको मूल्य तिर्न पर्ने बाध्यतालाई भारी सम्झन थालेको उद्योगले कि अब मजदुरको योगदानलाई बिर्सेर अघि बढ्ने हो? यो प्रश्न सहितको रिपोर्ट आजको संस्करणमा पेश गर्नेछौँ। उता धनुषाको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 4 वीरेन्द्रनगर बजारमा रहेको सिंगो बस्ती यतिखेर आतंकित बनेको छ। एक व्यक्तिले उनीहरू आश्रित जग्गा आफ्नो हो भन्दै उनीहरूको उठिबास लगाउने षड्यन्त्र र प्रपञ्चको थालनी गरेपछि उनीहरू आतंकित बन्न पुगेका हुन्। करिब 1 बिघा जग्गामा रहेको उक्त बस्तीमा 20 घर परिवार बस्दै आएको र निरन्तर 35 वर्षदेखि यो जग्गा आफूहरूले भोग चलन गर्दै आएका छन्। तर लट्टु भनिने नरेश कुमार यादवले जग्गा आफ्नो भएको दावी गर्दै उनीहरूलाई हटाउने खेल सुरु गरेपछि उनीहरू आतंकित बनेका हुन्। एउटा व्यक्तिको सनकले सिंगो बस्तीले पाएको शास्ति सम्बन्धीको यो रिपोर्ट पनि आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। यसअलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित आज पनि कार्यक्रममा उपस्थित छौँ। न्यूज 24 टेलिभिजनबाट निरन्तर रूपमा प्रस्तुत हुन्छौँ र विशेष गरी तपाईँहरूको जिज्ञासा गुनासोलाई सम्बोधन गर्नका लागि ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस स्वरूप हामी कार्यक्रममा उपस्थित हुन्छौँ। यदि विदेशमा हुनुहुन्छ, देश वा विदेश जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ भने तपाईँले आफ्ना समस्याहरू कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाएर राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। विशेष गरी आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे तपाईँले जानकारी पाउनु भएको छ भने त्यसलाई भिडियो मार्फत कैद गरेर हामीलाई ती भिडियो लगायत अन्य तथ्य प्रमाणहरू पनि पठाउन सक्नुहुन्छ र त्यसको सत्य तथ्य उत्खनन गर्ने कोसिस, उजागर गर्ने कोसिस हामी कार्यक्रममा गर्नेछौँ। र आज पनि आम दर्शक महानुभावहरूको गुनासो सहितको रिपोर्ट हामीले लिएर आएका छौँ र विशेष गरी तपाईँ दर्शकहरूसँगको पनि प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। तपाईँले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँको बढ्दो सहभागिता यति बेला हामी खोजिरहेका छौँ र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म गोपाल सिंह थापा, चितवन भरतपुर क्यान्सरबाट, क्यान्सर हस्पिटल।
गोपालजी, के समस्यामा पर्नुभयो?
समस्या त मैले अस्ति 9 गते इको र इसिजी गराएको बुवाको।
हजुर
हजुर, अनि गराएको आजखेरि अर्को डाक्टरले त्यस्तो गराउनु भयो, इको र इसिजी गराइदिनु भयो। फेरि अर्को डाक्टरले आज च्यातेर फालेर इसिजीलाई च्यातेर फालेर अनि अर्को ठाउँ फेरि अर्को पसलमा भन्नाले अर्को इको र इसिजी गर्ने ठाउँमा पठाउनु भयो। त्यो भएर मैले उहाँलाई कुरो राखेँ, डाक्टर साहब यस्तो किन गर्नुभयो, अस्ति बनाएको आज 9 गते बनाएको आज एक हप्ता पनि पुरो भएको छैन भनेर मलाई बोल्नै दिनु भएन।
हजुर
त्यो भएर समस्या पऱ्यो डाक्टर साहब। म प्रशासनमा गएँ, प्रशासनमा गएपछि उहाँले भन्नुभयो तपाईँले बिल छ भने दोबारा पाउनुहुन्छ, च्यात्यो भयो भने केही छैन भन्नुभयो।
हजुर,
त्यही हो।
भनेपछि डाक्टरले नै तपाईँको एसएसजी गरेको त्यो पत्र च्यातिदिनु भयो।
हजुर, त्यो इसिजी गरेको च्यातेर उहाँले काउन्टरमा हाल्नुभयो, टिनमा हाल्नुभयो सर, मेरो सामने हो त्यो।
किन किन त्यसो गर्नुभयो, के भन्नुभयो उहाँले?
किन गर्नुभयो मलाई थाहा भएन। अर्को आचार्य भन्ने, आचार्य इको सेन्टर भन्नेमा लेखेर दिनुभएको छ फेरि।
डाक्टरको नाम थाहा छ यहाँलाई? कसले च्यात्नु भएको थियो तपाईँको इसिजी पत्र? उहाँको नाम थाहा छ तपाईँलाई?
डाक्टर नाम त मलाई थाहा भएन सर, सिग्नेचर गर्नुभएको छ अनि इको गर्ने त्यो आचार्य सेन्टरमा पठाउनु भएको छ।
ए, उहाँले आचार्य सेन्टरमा चाहिँ तपाईँ त्यहाँ जानुहोस् भनेर तपाईँलाई बाहिर, यो क्यान्सर अस्पतालभन्दा बाहिर चाहिँ पठाउनु भयो।
बाहिर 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 बाहिर, हजुर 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 सर।
भनेपछि तपाईँले यो प्रशासनलाई तपाईँले यो विषयमा जानकारी गराउनु भयो, डाक्टरले प्राइभेट हस्पिटलमा तपाईँलाई इसिजी गर्नका लागि पठाउनु भयो भनेर तपाईँले भन्नुभयो नि त।
मैले भनेपछि मैले गराएको पनि छु अस्ति 9 गते गराएको छु। 9 गते मैले इको 24 कोटी गराएँ, इसिजी हस्पिटलभित्रै गराएँ। गराएपछि फेरि प्रशासनमा गएपछि उहाँले हेर्नुभयो, अनि तपाईँलाई पर्दैन, बिल छ भने तपाईँले दोबारा पाउनुहुन्छ भनेर भन्नुभयो प्रशासनले।
अब यो जुन हिसाबले तपाईँको पत्र च्यातियो भनेर भन्नुभएको छ, प्राइभेट हस्पिटलमा ती डाक्टरले तपाईँलाई पठाए भन्नुभएको छ, त्यो प्राइभेट हस्पिटल अथवा प्राइभेट क्लिनिक ती डाक्टरको हो अथवा उहाँ त्योसँग सम्बन्धित हुनुहुन्थ्यो, यसबारे केही जानकारी पाउनुभएको छ?
त्यो मलाई थाहा भएन, सम्बन्धित हुनुपर्छ जस्तो लाग्छ मलाई, सम्बन्धित हुनुपर्छ, नत्र भने उहाँले त्यही आचार्यमै जानुपर्छ भनेर त्यो आचार्यकै त्यो ऊ हुन्छ नि सर, स्टिकर टाँसेर पठाउनु भएको छ यहाँ।
हजुर। ए, आचार्यमै तपाईँलाई बकैदा तोक लगाए जसरी नै उहाँले पठाउनु भयो नि त।
हजुर, स्टिकर टाँसेर उहाँको आचार्यको फोन नम्बर सब लेखेर स्टिकर छ, उहाँ एउटा स्टिकर दिनुभएको छ मलाई।
अब विशेष गरी तपाईँले यस विषयलाई लिएर प्रशासनमा गुनासो गर्नुभयो, प्रशासनले पनि केही भनेन त्यसो भए?
प्रशासन केही पनि भएन, अब तपाईँले दोबारा बिल छ भने दोबारा पाउनुहुन्छ इसिजी पनि भनेर भन्नुभयो।
हजुर।
डाक्टर साहबलाई इन्फर्म गर्दा बेला मैले देखेन त्यो भएर गएर भन्नुहुन्छ, उहाँले एउटा च्यातेर फाल्नुभयो, इसिजी च्यातेर फाल्नुभयो, इको छँदैछ।
अनि बुवाको उपचार कहिले कता गराउँदै हुनुहुन्छ अहिले तपाईँले?
बुवाको त त्यही क्यान्सर हस्पिटलमै हो सर।
त्यहीँ गराइरहनु भएको छ उपचार।
हजुर
तर अब इसिजी गर्नका लागि डाक्टरले चाहिँ आचार्यमा पठाउनु भयो, तपाईँले गर्नुभयो त आचार्यमा?
हजुर, गरेन सर, म सिधै मलाई त्यो प्रशासनमा बुझ्छु भने त्यहाँबाट यहाँ होटलका सबै अरू मान्छेले पनि भन्नुभयो, एकछिन एक कुरा प्रशासनमा गएर बुझ्नुहोस् भन्नु। प्रशासनमा गएर मैले बुझ्दाखेरि तपाईँसँग बिल छ भने दोबारा पाउनुहुन्छ भनेर उहाँले भन्नुभयो।
हस्, यसबारेमा विस्तृत जानकारी हाम्रो टिमका साथीहरूले तपाईँसँग लिनुहुनेछ। तपाईँलाई हाम्रो टिमका साथीहरूले केही बेरमा नै सम्पर्क गर्नुहुनेछ। सबै डिटेल्स हाम्रो टिमका साथीहरूलाई जानकारी गराउनुहोला र यो विषयलाई गम्भीरताका साथ फलो गर्नेछौँ।
हजुर हजुर
विशेष गरी अहिले पछिल्लो समय अस्पताल, सरकारी अस्पतालहरूमा मौलाइरहेको प्रवृत्ति जुन छ, एउटा विकृति भनौँ, यो विकृतिका बारेमा तपाईँले एउटा प्रतिनिधित्व घटनाको बारेमा जानकारी दिनुभएको छ।
हजुर
यसका लागि धेरै धेरै धन्यवाद। बुवाको ख्याल गर्नुहोला र तत्काल हाम्रो टिमका साथीले तपाईँहरूलाई खबर गर्नुहुनेछ है त।
हजुर, धन्यवाद सर।
हस्, धन्यवाद। दर्शकवृन्द, यसरी सरकारी अस्पतालको सेवा उपभोग गर्ने, सरकारी अस्पतालमा काम गर्ने डाक्टरहरू आफ्नो स्वार्थका कारण प्राइभेट हस्पिटलमा औषधिका लागि, उपचारका लागि पठाउने गरेका थुप्रै दृष्टान्तहरू रहेका छन्, जसमध्येको एउटा दरिलो प्रतिनिधि घटना यहाँहरू समक्ष यति बेला जो हुनुहुन्छ गोपालजी, उहाँले हामीलाई गुनासो मार्फत सुनाउनु भएको छ। यस किसिमको प्रवृत्ति, यस किसिमको विकृतिको अन्त्य हुनुपर्छ। सेवा सुविधा उपभोग विशेष गरी सरकारी अस्पतालको गर्ने तर आफ्नो स्वार्थका कारण आफूसँग सम्बन्धित भएका प्राइभेट अस्पताल, क्लिनिक, मेडिकलहरूमा चाहिँ उपचारका लागि, औषधिका लागि पठाउने यो किसिमको चिकित्सकहरूको, डाक्टरहरूको व्यवहार यति बेला मौलाउँदो छ। यसतर्फ सम्बन्धित निकायले गम्भीर रूपमा ध्यानाकर्षण गराओस्, हामी यही चाहन्छौँ र उहाँको यो पर्टिकुलर केसका लागि भने हामी हाम्रो टिमका साथीहरूले उहाँलाई सम्पर्क गर्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। देशका विभिन्न स्थानमा सञ्चालन भएका उद्योगहरूले कर्मचारी निष्कासन गर्ने, कर्मचारीलाई दुःख दिने गरेको थुप्रै घटनाहरू हामीले कार्यक्रममा प्रसारण गर्दै आएका छौँ। सोही विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउँदै आएका छौँ। यस्तै केही समय पहिले हामीले बुटवलको टाइगर रिजोर्ट र मोरङको आरती स्टिलले सयौं मजदुरलाई बिना जानकारी कामबाट निकालिदिएको रिपोर्ट समेत प्रसारण गरेका थियौँ। रिपोर्टपछि मजदुरहरूले आफूले पाउँदै आएको पारिश्रमिक पाएका छन् भने केही मजदुरहरू पुनः काममा फर्किएका छन्। तर यस्तै एउटा अर्को घटना सुनसरीको उद्योगले पनि यही नियति दोहोर्याएको छ। इटहरी उपमहानगरपालिका वडा नम्बर 13 मा सञ्चालित लक्ष्मी फर्म एन्ड लुट म्याट इप्रालीले पनि बिना जानकारी 21 जना कामदार निकालिदिएको गुनासो हामीलाई प्राप्त भएको छ। आफूलाई थाहा नै नदिई उद्योगले कामबाट निकालिदिएको भन्दै उनीहरू अहिले आन्दोलनमा समेत उत्रिएका छन्।
सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नेपालमा सञ्चालित निजी उद्योगहरूले धमाधम कामदार निष्कासन गरिरहेका छन्। लामो समयदेखि काम गर्दै आएका कामदारहरूलाई उद्योगले कुनै जानकारी नै नदिई निकाल्ने गरेको पाइयो छ। यस्तै सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 13 मा सञ्चालित Lakshmi foam and loop mat ई प्रालीले पनि 21 जना कामदारलाई निकालेछ। लामो समयदेखि काम गर्दै आएका कामदारलाई एक्कासी बिना जानकारी निकालिएपछि उनीहरू आन्दोलनमा उत्रेका छन्। उद्योगले केही महिनादेखि तलब नदिएको र उल्टै कामबाट निकालिएको उनीहरूको दुखेसो छ। उद्योगमा कार्यरत 21 जना कामदार निष्कासन परेको उनीहरूको भनाइ छ।
हामीले केही गरेको थिएनौँ। अब त्यत्तिकै अब काम गर्दा गर्दै सेलरी सबैजनाले मागेपछि त्यसले सेलरी दिएन, हामीलाई सेलरी दिँदिनौँ भन्यो। अनि त्यसपछि हामीले सबैजना कामबाट छोडिदिएर बाहिर सबैजना निस्क्यौँ। त्यसपछि निस्केपछि हामीले भन्यौँ अब हामी कहाँ काम गर्ने, अब के गर्ने भनेर सबजना आएर बाहिर छलफल गऱ्यौँ। त्यहाँपछि छलफल गरेपछि सबैजनालाई साहुले पैसा मागेपछि साहुले दिँदिनौँ भन्यो। नदिएपछि अनि सबैजनालाई बाहिर निकालिदियो।
यो विषयमा हामीले सबै कारखानामा गएका छौँ। सबै मजदुरहरूलाई चाहिँ हामीले सूचीकृत पनि गराऊ र सामाजिक सुरक्षामा सूचीकृत पनि गराउने, मजदुरले 2074 को श्रम ऐन अनुसार जे जे सेवा सुविधाहरू पाउनुहुन्छ त्यो चाहिँ दिनु पर्यो भनेर हामीले एउटा जेटिस्यु भन्ने हाम्रो जोइन्ट ट्रेड युनियन छ, संयुक्त ट्रेड युनियन मार्फत हामीले चाहिँ सबै कारखानामा चाहिँ पम्पलेटहरू सबै टाँसेका पनि छौँ। अब मजदुरहरू हुन्, कतिले बुझेका पनि हुँदैनन्। दोस्रो कुरो के छ भने मजदुरलाई भित्रबाट बाहिर के हुँदैछ भन्ने कुरो व्यवसायीहरूले बुझ्न पनि दिन चाहँदैनन्। त्यहाँ पुरै मजदुरलाई चाहिँ एउटा तानाशाहीको हिसाबले राखिएको हुन्छ र ती मजदुरहरूले बाहिर के के हामीले सेवा सुविधा पाउने, श्रम ऐन 74मा के के तोकिएको छ भन्ने कुरो मजदुरलाई जानकारी पनि नभएको कारणले पनि अहिले यो समस्याहरू आइरहेका छन्।
बिना कारण उद्योगले निकालेका कारण आफू आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ छ भने साथै आफूले पाउनुपर्ने सबै सुविधा लिन कुनै पनि मूल्य चुकाउन तयार रहेको उनीहरूको दावी छ।
हामीले केही पाएनौँ। हामीलाई एक बोरा चामल दिलाएको थियो, एक एक बोरा, अब त्यसको पनि पैसा लियो पछि। त्योभन्दा बाहेक अरू हामीले केही पाएको छैनौँ। बोनस वर्ष वर्ष दिनमा बोनस दिने थियो नियम, अब त्यो पनि हामीले केही पनि दिएनौँ। र अब अहिले त तलब माग्दै पनि हामीले महिनै पछि यसरी आन्दोलनैमै कामै ठप्प रोक्नु पर्थ्यो। एक घन्टा, आधा घन्टा, 15 मिनट, 20 मिनट भए पनि काम रोकेपछि मात्रै अनि साहुले सुन्ने गरेको थियो। र अहिले त अब सधैँ तिमीहरू पैसा माग्ने, सधैँ चाहिँ नि अब के अरे कामै बन्द गर्ने, ल तिमीहरू सबैको हिसाब हुन्छ, तिमीहरू जाऊ।
योभन्दा पहिला पनि विविध कारणले उद्योग विवादमा आउने गरेको कामदारहरू बताउँछन्। यसबारे उद्योग सञ्चालक भानु अग्रवाललाई फोन गर्दा आन्दोलनमा उत्रेका 21 जना कामदार आफ्नो उद्योगको कामदार नै नभएको प्रतिक्रिया दिने गरेको उनीहरूले बताउने गरेका छन्। साथै आन्दोलित कामदार अन्य कारणले आफ्नो उद्योगमा विरोध गर्न आएको दावी गर्दै आएका छन्।
दर्शकहरू, जुन उद्योगलाई माथि उकास्नका लागि ती मजदुरहरूले योगदान गरे, काम गरे, अहिले त्यही उद्योगका सञ्चालक ती मजदुरहरूलाई चिन्दैन भनेर प्रतिक्रिया दिइरहेको छ। यो विडम्बना, ती मजदुरहरू यति बेला आक्रोशित हुँदै आन्दोलित समेत हुनु परेको स्थिति छ। हो, लकडाउनका कारण धेरै उद्योग व्यवसायीहरू थलामा परे, धेरै मजदुरहरूको बिचल्ली भयो, तर ती उद्योगहरूलाई उकास्नका लागि सरकारले राहत पनि उपलब्ध गराएको छ। त्यो उद्योगलाई माथि उकास्नका लागि विभिन्न निकायबाट राहत समेत दिइएको छ। तर जुन बेला आर्थिक कमजोरी भयो, जुन बेला मजदुरको बिचल्ली भयो, त्यही अवस्थामा ती उद्योगले मजदुरको साथ छोडिदिएको स्थिति छ। यो अवस्था कहिलेसम्म? धेरै मजदुरहरूका बारेमा हामीले रिपोर्ट प्रसारण गरिसके पछाडि कतिपय मजदुरहरू काममा फर्किएका छन् उद्योगमा र कतिपय जसले पारिश्रमिक पाएका छैनन् ती पारिश्रमिक नपाउने मजदुरहरूले पारिश्रमिक समेत पाएको स्थिति छ। आज हामी यो विषयमा कुराकानी गर्दैछौँ, विशेष गरी यो जहाँ 21 जना कामदारहरू निकालिएको छ यो उद्योगमा। कार्यक्रममा कल 24ले यसअघि पनि विशेष गरी उद्योगहरूले मजदुरहरूको शोषण गर्ने तर पारिश्रमिक नदिने गरेका घटनाहरू यसअघि उजागर गरिसकेको छ। विशेष गरी ती घटनाहरूलाई लिएर हामीले उजागर गरिसके पछाडि केही हदसम्म समाधान पनि भएको स्थिति छ। कतिपय कामदारहरू मजदुरहरू काममा फर्किएका छन् भने पारिश्रमिक नपाएकाले पारिश्रमिक पनि पाएका छन्। श्रमिक ऐन छ, श्रम सम्बन्धी धेरै सङ्घ संस्थाहरू छन्, श्रमिक सङ्गठनहरू छन्, तर यी सङ्घ सङ्गठनहरूले पनि मजदुरहरूको पक्षमा बोल्न सकेको स्थिति छैन। यो ऐनलाई लत्याउँदै धेरै उद्योगी व्यवसायीहरूले मजदुरहरूलाई मारमा पारिरहेका छन्। दर्शकहरू, यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी जो कामबाट निकालिएका पीडितहरू छन्, ती पीडितहरूसँग हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ जो कामबाट निकालिनु भएका श्रमिक हुनुहुन्छ मजदुर चित्र भण्डारी, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनु भएको छ। चित्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अब के कारणले रहेछ निकालिएको, विशेष गरी कारण पनि यहाँहरूले थाहा पाउनु भएको छैन रे, के कारणले निकालियो भनेर, यो अवस्था किन सृजना भयो, यसबारे अलिकति केही बताउनुहुन्छ?
यो अवस्था हामीले साउजीलाई भनेको थियौँ, हामीले 7 गतेभित्र, 7देखि 10 गतेभित्र हामीले हाम्रो काम गरेको तलब पाउनुपर्छ भनेर हामीले साउजीलाई पहिलेबाटै हामीले सूचना गरायौँ।
हजुर
सूचना गराउँदा गराउँदै पनि साउजीले भन्नुभयो 15, 16, 17 यस्तो गर्दै गर्दै जहिले हामीले स्टक गर्नुपर्ने हुन्थ्यो होइन।
हजुर हजुर
योदेखि अगाडि पनि धेरैचोटि स्टक गऱ्यौँ हामीले। यो लकडाउन हुनुदेखि अगाडिदेखि नै हामीले लकडाउनमा पनि पैसा रोकिदिनु भयो, 3 महिनासम्म रोकिदिनु भयो। हामीले पनि कसरी पाल्ने बालबच्चाहरू छोराछोरी हुन्छ, हामी कति टाढा टाढादेखि आएर बसेर यहाँ काम गरिराख्नु भएको छ मजदुरहरू होइन।
हजुर हजुर हजुर
अनि अब हामीले अब कोठा भाडा तिर्नु सबै त्यो गर्न पर्दाखेरि हामीले जस्ट हामीलाई तलब दिनुहोस् सर भनेर हामीले भन्दाखेरि उहाँले त्यो हामीले काम गरेको तलब दिएर ल भोलिदेखि कोही पनि नआउनु भनेर सबलाई अहिले त्यहाँ जति पनि हुन्छ 21 जना थियौँ हामी मजदुरहरू त्यहाँनिर, त्यो सबैजनालाई उहाँले निकालेर अहिले बस्नुभएको छ।
हजुर
अनि बस अहिले इन्डियनहरूलाई मात्रै राख्नुभएको छ कि, इन्डियनहरूलाई राख्नुभएको छ।
हजुर।
अनि हामीले त्यो माग गर्दाखेरि उहाँले त्यसो गर्नुभयो।
अब विशेष गरी जो सञ्चालक हुनुहुन्छ उहाँले दिएको प्रतिक्रिया अनुसार, उहाँले बताए अनुसार 21 जना जो काम, हजुर
उहाँ भन्नुहुन्छ होइन, उहाँ भन्नुहुन्छ अब उहाँ हामीले भनेको सुन्नुहुन्न, उहाँ अब ठुलो बडो मान्छे हुनुभयो होला होइन, न त्यो अब अलिअलि के भयो होइन, ठुलो बडो हुनुभयो। उहाँ भन्नुहुन्छ जे गर्छ गर भनेर उनीहरूले गाली सुद्धा गर्नुहुने होइन, त्यस्तो व्यवहार देखाउने। हामी कुनै कसैको हामीले उ गरेर त खाएको होइन नि, हामीले त काम गरेर सिर्फ काम गरेको तलब माग्दाखेरि यस्तो भन्नुहुन्थ्यो।
हो। अब विशेष गरी अब तपाईँहरू त्यो उद्योगमा काम गर्ने मजदुर पनि होइन भन्ने किसिमको प्रतिक्रिया उहाँले दिनुभएको पनि स्थिति छ।
हजुर, होइन प्रतिक्रिया दिनुहुन्छ, तर हामीसँग प्रुफ छ नि त, हामीसँग प्रुफ छ, हामीसँग प्रुफ छ, हामीसँग रजिस्टर।
हजुर, ठीक छ। तपाईँहरू कति वर्षदेखि त्यहाँ काम गर्दै आउनुभएको छ, कति वर्षदेखि काम गर्दै आउनुभएको छ? तपाईँसँगै अन्य जो पीडित 20 जना हुनुहुन्छ, उहाँ 20 जनाको सबैको प्रतिनिधित्व गरेर तपाईँहरू के काम गर्नुहुन्थ्यो, कति वर्षदेखि तपाईँहरू काम गर्नुहुन्थ्यो, त्यो सम्पूर्ण विस्तृतमा आम दर्शकहरूलाई बताइदिनुहोस् त यति बेला।
हजुर हजुर, ल हुन्छ। हामी अहिले यहाँ 20-21 जना कर्मचारीहरू मध्येमा होइन, अरू अब मिसिनको यसो त्यो हेल्परहरू काम गर्नुहुन्थ्यो। म चाहिँ अब त्यहाँको टेक्निसियन भएँ होइन, मिसिन बिग्रियो ओऱ्यो भनेदेखि टेक्निसियन हुन्थ्यो।
हजुर
अर्को एकजना सर हुन्छ गौतम यादव भन्ने, उहाँ चाहिँ म्यानेजर हुनुहुन्थ्यो होइन। सबै आफ्नो पोस्टमा आफ्नो काम निर्धारित गरेर गर्दै हुनुहुन्थ्यो विगत 4 वर्षदेखि।
हजुर
हजुर, अनि अहिले आएर डाइरेक्ट त्यस्तो गरिदिनु भयो। हामीले लकडाउनमा पनि आएर कम्पनी रेखदेख गरिदिने काम सबै गरिदिनुहुन्छ हाम्रो म्यानेजर सर गौतम यादवजीले पनि होइन।
हजुर हजुर।
अनि उहाँले त्यति बेला पनि हामीलाई उसलाई पनि तलब दिन्छु भनेर त्यत्तिकै भ्रम पारेर राख्नुभयो। अनि अहिले आएर डाइरेक्ट एक्कासी त्यसो गरिदिनुहुन्छ।
अब हजुर
अनि हाम्रो
हजुर,
म लगायत अब साथीहरूको बिजोग त्यस्तै छ, हरि बिजोग होइन। अहिलेको भर्खर लकडाउन खुलेर अहिले यस्तो हल्का अलिअलि गरी खाने, कसैको हातमुख दुई हातमुख जोड्ने बाटै छुट्याइदिनु भयो कि
तपाईँहरू लकडाउनको अवधिमा, लकडाउनको समयमा तपाईँहरू त्यही उद्योगमै काम गरिरहनु भएको थियो, तपाईँहरूको काम निरन्तर चलिरहेको थियो?
होइन। लकडाउनमा हामीलाई छुट्टी भएको थियो, त्यति बेर लकडाउनमा कसैको पनि चालु भएन।
ए हजुर।
जस्ट त्यति बेला चाहिँ गौतम यादव म्यानेजर मात्रै यहाँ आएर रेखदेख गर्नुहुन्थ्यो।
लकडाउन पछाडि तपाईँहरूले उद्योग सञ्चालन भइसके पछाडि कामलाई निरन्तरता दिनुभयो कि भएन?
हजुर, निरन्तरता दिएको।
दिनुभयो। अब तपाईँहरूलाई निकालिएको कति समय भयो?
हजुर, निरन्तर निकालेको हामीले जस्ट 12 गते हामी आन्दोलनमा आइसकेपछि होइन, अनि 12 गते फेरि उहाँले पुरै तलब सलब दिएर होइन, भोलिदेखि नआऊ भनेर कोही नआऊ भनेर निकालिदिनु भयो।
हजुर,
त्यो जस्ट अनि त्यहाँदेखि पछाडि इन्डियनहरू राख्नुभयो। इन्डियनहरूले बिहा यहाँ काम गर्ने लेडिजहरूलाई चाहिँ फोन गरेर धम्क्याएर बोलाउँदै हुनुहुन्थ्यो अरे होइन, बोलाउँदै हुनुहुन्थ्यो अरे, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु होइन त्यहाँ भन्दै।
ठिक छ, एकैछिन होल्डमा रहनुहोला। हामीसँग यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ।
हजुर
हुन त सञ्चालकलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ, उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन।
हजुर
हामीले यति बेला स्थानीय सरकारको पनि ध्यान आकर्षण गराउनका लागि इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरीज्यूलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ।
हजुर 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 हजुर
मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अब मेयर साहब, विशेष गरी एउटा गम्भीर विषयमा यहाँको ध्यान आकर्षण गराउनका लागि हामीले यस विषयलाई लिएर कुराकानी गर्न खोजिरहेका छौँ। जो सुनसरी इटहरी उपमहानगरपालिका वडा नम्बर 13 मा सञ्चालित लक्ष्मी फर्म एन्ड लुट म्याट ई प्रणालीले 21 जना कामदारहरूलाई बिना कुनै कारण निकालिदिएको भन्दै ती कामदारहरू यति बेला आन्दोलित बनिरहेका छन्। उनीहरूले लामो समयदेखि पारिश्रमिक नपाएको गुनासो गरिरहेका छन्। यसबारे यहाँलाई के जानकारी छ सर? ती पीडितहरू तपाईँहरूको शरणसम्म आइपुगेका छन् कि छैनन् सर?
थाहा छैन।
आउनु भएको छैन।
हजुर,
एकपटक उहाँको प्रत्यक्ष गुनासो सुनाउँछु सर। सुन्दै हुनुहुन्छ मलाई चन्द्रजी? मेयर साहब,
हजुर,
यो उद्योगका बारेमा यहाँलाई कुनै पनि किसिमको जानकारी, गुनासो केही पनि आएको छैन?
यहाँ केही आएको छैन।
अब यति बेला ती मजदुरहरू त आन्दोलित बनेको स्थिति छ। अब यसरी मजदुरहरूको भनौँ न एक हिसाबले पारिश्रमिक पनि नदिने र सँगसँगै कामबाट बिना कुनै कारण निकालिदिने यस्तो किसिमको प्रवृत्तिलाई लिएर स्थानीय सरकारले आफ्नो भूमिका कसरी निर्वाह गर्न सक्छ, के गर्न सक्छ अब स्थानीय सरकारले?
अब पीडितहरूले यहाँ उजुरी दिउँ, हामी अब उद्योग सञ्चालकलाई बोलाउनेछौँ, छलफल गर्नेछौँ।
हजुर हजुर
यथार्थ के हो, यदि अब मजदुरहरू अन्यायमा परेका छन् भने उहाँहरूलाई हाम्रो इटहरी उपमहानगरपालिकामा न्यायिक समिति छ, न्यायिक समितिले मुद्दा सुनवाई गर्छ।
हजुर हजुर
हामी अब अन्यायमा परेका पीडितहरूलाई न्याय दिलाउनेछौँ।
हजुर ठिक छ मेयर साहब। एकजना हुन त 21 जना छन्, 21 जनाको प्रतिनिधित्व गर्दै एकजना मजदुर हामीसँग जोडिनु भएको छ। उहाँको गुनासो तपाईँलाई प्रत्यक्ष रूपमा हामी सुनाउँछौँ, त्यस पछाडि अलिकति क्लियर पनि होला यो विषयलाई लिएर। सुन्दै हुनुहुन्छ मलाई?
सुन्दैछु सर।
मेयर साहबलाई आफ्नो गुनासो राख्न सक्नुहुन्छ तपाईँ। विस्तृतमा के भएको हो, कसो भएको हो, स्थानीय सरकारसम्म तपाईँहरूको गुनासो पुगेको छैन, जानकारी पुगेको छैन भन्नुहुन्छ। मेयर साहबलाई एकपटक जानकारी गराइदिनुहोस् त।
हजुर मेयर साहब नमस्कार।
नमस्ते।
सर, यो हाम्रो इटहरी महानगरपालिका वार्ड नम्बर 10 खनारको उसमा होइन, यो हाम्रो अहिले लक्ष्मी फर्म एन्ड लुक म्याट भन्ने फ्याक्ट्री कम्पनी हजुर अहिलेसम्म सञ्चालनमा आइरहेको होइन। अहिले आएर उहाँ साहुजीले भन्नुहुन्छ हामीले अब तलब माग्यौँ, हाम्रो गुनासो चाहिँ यो हो कि हामीलाई तलब चाहियो भन्दाखेरि साहुजीले भन्नुभयो, अनि ल ठिकै छ तिमीहरूको तलब भनेपछि उहाँ साहुजीले गर्नुभयो तपाईँहरूको तलब 15, 16, 17, 18 पुऱ्याइदिने होइन। अनि हामीले 10देखि 12सम्ममा दिनु भनेर हामीले पहल गर्दाखेरि उहाँ साहुजीले सबैको अहिलेसम्मको होइन काम गरेको दिएर सबैलाई निकालिदिनु भयो 21 जना मजदुरहरूलाई। अहिले सिर्फ इन्डियनहरू राख्नुभएको छ।
ठिक छ, अब तपाईँहरूको संयुक्त अब निवेदन उजुरी नगरपालिका न्यायिक समितिमा अब दिनुहोला।
हजुर हजुर
हामी अब उद्योग सञ्चालकलाई बोलाउँछौँ।
हजुर। अनि अब फेरि यहाँ यो पनि भएको छ, अहिले यहाँ हामी जति पनि काम गर्ने मान्छे उहाँले भन्नुहुन्छ मेरो काम गर्ने मान्छे 12 जना मात्रै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ अरे। अब हामीसँग प्रुफ छ, हामीले यहाँ एउटा गार्ड रुमको उसमा पनि हामीले कर्मचारीको नाम नम्बर सबै राखेको पनि छौँ होइन, नाम नम्बर सबै राखेका छौँ। अनि उहाँ भन्नुहुन्छ मेरोमा 12 जना काम गर्ने मान्छे हुनुहुन्छ भनेर भन्नुहुन्छ अरे। अनि त्यो चाहिँ अनि अब
ल ठिकै छ, जे जे छ उजुरी दिनु, हामी के अरे बोलाउँछौँ के अरे उद्योग सञ्चालकलाई।
हजुर
ल
ठिक छ मेयर साहबले अब तपाईँहरूले उजुरी दिनुहोला, त्यस पछाडि मेयर साहबले यो विषयलाई लिएर बुझ्नेछौँ, न्यायिक समितिमा उजुरी गर्नुहोला भनेर भन्नुभएको छ।
हजुर हजुर
मेयर साहबले भनेअनुसार तपाईँहरूले गर्न सक्नुहुन्छ र त्यस पछाडि स्थानीय सरकारले आफ्नो तर्फबाट यसलाई सहजीकरण गर्ने पहल गर्नेछ।
हजुर हजुर
मेयर साहब, तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँलाई पनि धन्यवाद।
हस् त धन्यवाद।
सुन्दै हुनुहुन्छ मलाई? एकपटक विशेष गरी जो सञ्चालक हुनुहुन्छ भानु अग्रवालजी, उहाँको टेलिफोन सम्पर्क चाहिँ यहाँसँग कुनै अन्य तपाईँसँग नम्बर छ?
हजुर हजुर हजुर। अन्य मसँग छैन, खै हाम्रो म्यानेजर सरसँग हुनुपर्थ्यो, म्यानेजर सरको फोनै स्विच अफ भइरहेछ अब भएर।
उहाँलाई हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हामीसँग उपलब्ध भएको टेलिफोन नम्बर जुन छ त्यसमा फोन लागिरहेको छैन।
हजुर
एकपटक उहाँसँग पनि हामी बुझ्न चाहन्छौँ, यो विषयलाई लिएर प्रश्न गर्न चाहन्छौँ। अब विशेष गरी तपाईँहरू आन्दोलित हुनुहुन्छ, स्थानीय प्रशासनलाई केही जानकारी गराउनु भएको छ यहाँले?
हामीले अहिले अखिल नेपाल युनियन ट्रेडिङलाई हामीले हल्का जानकारी गराएको छौँ।
हजुर
अहिले हामीले श्रम मन्त्रालयमा पनि गएर यहाँ विराटनगर गएर हामीले उजुरी पत्र दिएर आएका छौँ होइन।
हजुर। ए, श्रम मन्त्रालयमा पनि पुगिसक्नुभयो तपाईँहरू?
हामीले यहाँ हजुर श्रम मन्त्रालयमा पनि यहाँ विराटनगर प्रेम सञ्जेलको त्यो अफिसमा हामीले पनि बुझाएर आएको छौँ निवेदन दिएर।
हजुर,
हजुर
हुन्छ। अब स्थानीय सरकारको पनि ध्यान आकर्षण गराइसकेका छौँ हामीले र मेयर साहबले बताएअनुसार तपाईँहरू एकपटक स्थानीय सरकार समक्ष पनि पुग्नुहोला। स्थानीय सरकारले यस विषयलाई लिएर पक्कै पनि सहजीकरणको प्रयास गर्नेछ, हामी यही अपेक्षा गर्न चाहन्छौँ। र विशेष गरी कम्पनीका सञ्चालक जो हुनुहुन्छ भानु अग्रवालजी, उहाँलाई बारम्बार हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन र अन्य यो कम्पनीका अन्य व्यक्तिहरूलाई पनि टेलिफोन सम्पर्क हुन सकेको स्थिति छैन।
हजुर
यद्यपि हामीले स्थानीय सरकारको ध्यान आकर्षण गराइसकेका छौँ, स्थानीय सरकारले यसमा केही न केही पहल गर्नेछ। त्यसका लागि भने तपाईँहरूले एकपटक न्यायिक समितिमा उजुरी गर्नुहोला। गर्नुहुन्छ?
हजुर, हामी गर्न तयार छौँ।
कहिले कहिले जानुहुन्छ?
हामी जस्ट अहिले एकछिनमा हामी पठाउँछौँ त्यहाँनिर।
हस्, जति सक्दो चाँडो जानुहोला, एकपटक मेयर साहबलाई पनि भेट्नुहोला। तपाईँहरू सबैजना उपस्थित भएर आफ्नो समस्या राख्नुहोला र मेयर साहबले यस विषयलाई लिएर आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र यस विषयलाई हामी आगामी कार्यक्रममा पनि प्राथमिकताका साथ तपाईँहरूको समस्यालाई समाधान गर्ने, उजागर गर्ने कोसिस गर्नेछौँ।
हजुर
अहिलेका लागि भने म तपाईँसँग छुट्टिन्छु।
हजुर, हस् त, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, यति बेला मजदुरहरूका पक्षमा हामीले एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिसके पछाडि सम्बन्धित व्यक्ति, सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गऱ्यौँ। यद्यपि उद्योग सञ्चालकसँग हाम्रो टेलिफोन सम्पर्क हुन सकेन, तैपनि हामीले स्थानीय सरकारको यस विषयलाई लिएर ध्यान आकर्षण गराएका छौँ। मेयर साहब जो हुनुहुन्छ द्वारिकालाल चौधरी, इटहरी उपमहानगरपालिका, उहाँको ध्यान आकर्षण गराएका छौँ र उहाँले बताएअनुसार हामी पक्कै पनि यस विषयलाई सहजीकरण गर्नेछौँ भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको छ। यो विषयलाई यही बिट मार्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सर नमस्ते, म सीतापाइलाबाट बोलिरहेको छु, मुकेश प्रसाद शाह।
सीतापाइलाबाट। यहाँको शुभ नाम?
मुकेश प्रसाद शाह सर।
मुकेशजी, के समस्यामा पर्नुभयो?
सर हाम्रो विदेश पठाउँछु भनेर टुरिस्ट भिसामा होइन सर,
हजुर,
अनि पैसा लिएर अनि एक महिनामा फ्लाइट गराउँछु भन्दा भन्दै यो लकडाउनमा पऱ्यो। लकडाउन पछि त के भन्छ भिसा मगायो, खारिज पनि भयो, भिसाको डेट पनि समाप्त भयो। अनि अहिले पैसा माग्दाखेरि त्यसले त मोबाइल ब्लकमा हालिदिएछ, नम्बरै ब्लकमा हालिदिएछ।
कसले पैसा लिएको? तपाईँसँग पैसा लिएको कति समय भयो? कति पैसा लिएको?
50,000 रुपियाँ लिएको सर, 10 महिना भयो।
50,000, 10 महिना भयो।
हजुर सर।
लिने व्यक्तिको नाम?
दिने व्यक्तिको नाम सर
लिने व्यक्तिको नाम, तपाईँसँग पैसा लिने व्यक्तिको नाम?
लोकबहादुर थापा सर।
लोकबहादुर थापा कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हो कि अथवा के हो? उहाँको पृष्ठभूमि के हो?
मेन पावरसँग सम्बन्धित त थिएन, हामीलाई थाहा थिएन होइन सर।
तपाईँहरू के आधारमा के विश्वास गरेर पैसा दिनुभयो त? त्यसो भए कुन देश जान्छु भन्नका लागि तपाईँहरूले पैसा दिनुभयो?
दुबईको लागि त्यो होटल एकाउन्टेन्टमा लग्छु भनेर भनेको थियो एक महिनाभित्र, अनि पैसा दिऊ भिसा मगाउनु पऱ्यो भनेर पैसा तानेको, अनि त्यसपछि त लकडाउन भयो। लकडाउन पछि पैसा माग्दाखेरि त नम्बरै ब्लकमा हालिदियो।
ए, के आधारले दिनुभयो? तपाईँहरूसँग चिनजानकै व्यक्ति हुन् अथवा के हो? उहाँलाई पहिले चिन्नु भएको थियो पैसा दिनुभयो?
चिनजान त्योसँग त थिएन सर, एकजना मान्छे छ नयाँ बजारमा बसिरहेको छ, त्योसँग चिनजान थियो, तर त्यसले पैसा।
को मार्फत चिन्नु भएको?
हजुर
को मार्फत चिन्नुभयो उहाँलाई?
त्यो एकजना मान्छे हाम्रै छ होइन नयाँ बजारमा, त्यही मार्फत दिनुभएको।
हजुर, तपाईँसँग केही प्रमाणहरू छ 50,000 दिएको बारे? तपाईँले केही रसिदहरू राख्नु भएको छ त अहिले? अब त्यो प्रमाणहरू पनि आवश्यक
होइन सर, उसले केही दिएको छैन हामीलाई।
केही पनि छैन, तपाईँले त्यसै पैसा दिइदिनु भयो,
हजुर सर, विश्वासको भरमा मैले दिएँ।
विश्वासको भरमा दिनुभयो। अब विशेष गरी तपाईँले लोकबहादुर थापाजीको सम्पर्क नम्बर पनि, हजुर,
एसएमएसहरू छ, रेकर्डहरू छ मसँग सर, एसएमएसहरू राखेको छु, रेकर्डहरू राखेको छु त्यसको, र मेरो कुरा भएको
मेसेज अडियो रेकर्डहरू सबै छ।
अडियो रेकर्डहरू इमोमा सर हेर्नुपर्छ होइन, तर मेसेजमा सबै छ, अडियो रेकर्ड पनि छ मोबाइलको।
अब पुलिस रिपोर्ट गर्नुभयो त तपाईँले प्रहरी नजिकैको प्रहरी कार्यालयमा कहीँ कतै उजुरी गर्नुभएको छ कि छैन यस विषयलाई लिएर?
छैन सर, म एकजना मान्छेसँग भर्खर नम्बर मागेको, अनि त्यसले नि भन्नुभयो यहाँ फोन गर्नु भनेर, समस्याको समाधान हुन्छ भनेर, अनि तपाईँले फोन गरेँ।
ए, प्रहरीमा पनि उजुरी गर्नुपर्ने हुन्छ, एकपटक प्रहरीमा पनि उजुरी गर्नुहोला। तपाईँ मात्र ठगिएको हो कि उहाँबाट अन्य व्यक्तिहरू पनि हुनुहुन्छ तपाईँका साथीहरू?
हाम्रो साथीलाई पनि, एकजना साथीले पनि ठग्या हो, त्योसँग नि 50,000 लिया हो, 50,000 लिया।
दुईजना। तपाईँको साथीबाट कति पैसा लिनुभएको छ? उहाँबाट पनि 50,000।
हजुर सर,
ठिक छ, तपाईँसँग भएका अडियो रेकर्डहरू र अन्य जे जे कुराहरूको प्रमाण छ होइन, त्यो प्रमाणहरू हाम्रो टिमका साथीहरूलाई पठाउनु होला।
हजुर सर।
एकपटक हाम्रो टिमका साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रहरीमा उजुरी गर्नुहोला, नामसहित एकपटक प्रहरीमा उजुरी गरिहाल्नुहोला अनि त्यस पछाडि हामी तपाईँको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ।
र तपाईँलाई सम्भवतः यो एउटा ठुलो पाठ पनि भयो होला। आगामी दिनमा चाहिँ अलिकति ख्याल गर्नुहोला, अलिकति विश्वस्त व्यक्तिहरूलाई मात्रै विश्वास गर्ने आधार के हो र आर्थिक कारोबार गर्दैछु भने त्यसका केही प्रमाणहरू, कागजहरू आवश्यक पर्छ भन्ने कुरालाई लिएर गम्भीर रूपमा आफ्नो ध्यान पुर्याउनुहोला, यही भन्न चाहन्छु है त।
हस् सर।
दर्शकहरू, धेरै नेपाली युवा दाजुभाइहरू यसरी ठगिनु भएको छ, तर आर्थिक कारोबार गर्दा हामीले बारम्बार भनिरहेका छौँ, दैनिक जसो कार्यक्रममा विदेश पठाइदिन्छु भन्दै हामी ठगिएका छौँ, हामीसँग पैसा मागिएको छ, तर अहिले त्यो पैसा फिर्ता दिइन मानिएको छैन अथवा पैसा लिने व्यक्ति सम्पर्कमा छैनन् भन्ने किसिमका गुनासोहरू धेरै आउने गरेको छ। तर हामी आदरणीय दर्शक महानुभावहरूलाई बारम्बार यो पनि आग्रह गरिरहेका छौँ, यदि वैदेशिक रोजगारीको प्रलोभन देखाएर विदेश लगिदिन्छु, पुर्याइदिन्छु, आकर्षक रोजगारी दिलाइदिन्छु भन्ने किसिमका प्रलोभनहरू कसैले देखाउँछ र तपाईँबाट पैसा लिन्छ भने सावधान, सचेत रहनुहोला र आर्थिक कारोबार गर्नुभन्दा अगाडि 50 पटक होइन 100 पटक सोच्नुहोला र आर्थिक कारोबार गर्नुभन्दा अगाडि आफ्ना प्रमाणहरू, कागजातहरू सुरक्षित रूपमा राख्नुहोला, ताकि भोलिका दिनमा त्यो व्यक्तिले यदि ठग्ने नियत राख्यो अथवा त्यो व्यक्तिको नियत बदलियो भने तपाईँलाई ती प्रमाणहरूले धेरै सहयोग गर्न सक्छ, सहयोग मिल्न सक्छ। त्यसकारण सचेत रहनुहोला। हामी आम नागरिकहरूलाई दिनहुँ जसो यस विषयमा भनिरहेका छौँ दर्शकहरू। यति भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नो बस्ती नै विस्थापित गराउने षड्यन्त्र भइरहेको भन्दै धनुषाको गणेशमान चारनाथ नगरपालिकाका नागरिक यति बेला चिन्तित बनेका छन्। वर्षौंदेखि घर बनाएर बसेको जग्गा आफ्नो भएको भन्दै एक भारतीय नागरिकले दावी गरेपछि उनीहरू न्यायका लागि गुहार गरिरहेका छन्। उसो त 2035 साल अघिदेखि नै यहाँ बस्तीमा नागरिकहरू बस्दै आएका थिए, तर 2061 सालमा भारतीय नागरिक रामेश्वर यादवको नाममा जग्गा दर्ता भएको देखिन्छ। त्यसपछि 2066मा लट्टु भनिने नरेश कुमार यादवको नाममा जग्गा नामसारी गरिएको रहेछ। अहिले नरेश कुमार यादवले यो बस्ती खाली गर भन्दै डर त्रास देखाइरहेको र धम्की दिइरहेको भन्दै स्थानीयले गुनासो गरिरहेका छन्। उनीहरूको यही गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। यो धनुषाको गणेशमान चार नाथ नगरपालिका वडा नम्बर 4 वीरेन्द्रनगर बजारको दक्षिण टोलमा रहेको बस्ती हो। यति बेला यो बस्ती नै उठिवास लगाउन खोजिएको भन्दै यहाँका स्थानीयहरूले कल 24लाई गुनासो गरेका छन्। करिब 1 बिघा जग्गामा रहेको यो बस्तीमा 20 घर परिवार बस्दै आएका छन्। 35 वर्षदेखि यो जग्गा आफूहरूले भोग चलन गर्दै आएको उनीहरूको दावी छ। तर यता 2066 सालमा नै आफ्नो नाममा रहेको भन्दै लट्टु भनिने नरेश कुमार यादवले यो जग्गा आफ्नो भएको दावी गरिरहेका छन्। उनले यो बस्ती हटाउनका लागि यहाँका नागरिकहरूलाई निरन्तर दबाव दिइरहेका छन्। डर त्रास धम्की पनि दिइरहेको स्थानीयको भनाइ छ।
पुर्खैदेखि यहाँ बस्दै आइरहेको 50 वर्ष बितिसकेर यो जग्गा हामीले पाएको छैन र पाउन खोज्दा पनि दिइरहेको छैन भनेर कहाँ कहाँ जुरी गरेर कसैले हामीलाई न्याय दिन सकेको छैन अहिलेसम्म।
स्थानीयका अनुसार आफ्नो पुर्खाहरूले यो जग्गा खरिद गरेर घर निर्माण गरेका हुन्, तर 2061 सालमा नै यो जग्गा कुनै एक भारतीय व्यक्तिको नाममा गएको बारे यी नागरिकहरूले पत्तो समेत पाएनन्। त्यसपछि 2066 सालमा लट्टु भनिने नरेश कुमार यादवको नाममा नामसारी भएदेखि उनले निरन्तर रूपमा यो बस्ती खाली गराउन दबाव दिन थालेका हुन्।
अन्यायके लागि जनकपुर गेली, अड्डा गेली, खाना गेली, सगरे गेली, जतऽ गेली ततऽ ओहे धमकी दै है, बोलू तोरा सबके फ्रीमे कनि दै छियौ से सब कहै है। आ ई सब कहै आ नहि हटै छियै ताहि लए कऽ घर तर किरान लऽ कऽ तोड़बै फोड़बै, आदमी सबके मारबै कुटबै।
मर्दैन।
हमसब कतऽ जाउ बाल बच्चाके लऽ कऽ से कहू।
तऽ कतऽ जाउ बाल बच्चाके लऽ कऽ कतऽ जाउ?
कोइ नेता कोइ सहारा दै है लोकके से ई सामान तोरा सबके गरीबके ई।
रोडपर जाउ? आ कोइ नहि सहारा दै है।
जनप्रतिनिधिहरू पनि यो बस्तीको जग्गा सम्बन्धी विवादबारे जानकार नै छन्। उनीहरूका लागि यही मुद्दा चुनावी एजेन्डा समेत बन्यो, तर अझैसम्म यी नागरिकहरूले न्याय नपाएको गुनासो गरिरहेका छन्। विभिन्न प्रपञ्च रचेर सिंगो बस्तीको जग्गा आफ्नो नाममा गराउने नरेश कुमार यादवलाई कानुनी कारबाहीमा ल्याउन मद्दत गर्ने प्रतिबद्धता उनीहरूको थियो, तर अहिले भने आफूहरूले केही गर्न नसक्ने भन्दै जनप्रतिनिधिहरू पनि पन्छिने गरेको स्थानीयको गुनासो छ।
ई सब संचालित न तऽ हम एकरा सबके कथू कहऽ गेल छी, न तऽ एकरा सबसँ कोनो बात है हमरा अखुनता कोनो बाते नहीं है। अइये एलियै तऽ कथी?
वहें पर आरोप लगा रहल छै, वहें फेनो कहै छै से ओ सब बाहर के आदमी छै, अभी अपने उनटा सुनटा बज रहल छियै।
अरे बाबा अहाँ पूछ लियौ न कि उनका कथी।
ये सब साबित भऽ रहल छै कि अहाँ जमीन ओकरा सबके छै से बात कहै छै।
बाहरसँ ओ आदमी आबि कऽ ये बैठल है से कहलियै।
झूठ केना बजै छियै?
सर्वोच्च फैसला ई सब बाहरसँ आबि कऽ ओ बैठल है, है ने। बैठलाके बादमे न तऽ एकरा सबके जब जबरदस्ती ओ बैठ गेलै तऽ हमसब गाँव समाजमे गेलियै, गाँव पालिकामे गेलियै, गाँव पालिकाके कहलियै कि जे एना बैठलियै अपने डिसीजन कऽ देल जाउ, तऽ गाँव पालिका एगो डिसीजन कऽ देलकै। डिसीजन कयलाके बादमे ओते भेलै, ओहिके बाद बाकी हमरा मालूमो नहि है। ई सब एलियै, जब हम एहि दने जाइ छली तऽ देखलियै, तऽ हम कहलियै की बात है कहि कऽ, तऽ एतबे भेलैए, ताहिके बादमे कुछो नहि भेलै।
अहाँके मालूम नहि छलै ओहि पर?
हँ, ई सम्बन्धमे हमरा नहि मालूम है।
स्थानीयहरू यो समस्या लिएर स्थानीय प्रशासन, स्थानीय सरकार, प्रदेश हुँदै सङ्घीय सरकारसम्म पुगिसके, तर उनीहरूको यो पीडामा मलहम लगाउने प्रयास कहीँ कतैबाट भएको छैन। यो सिंगो बस्ती नै यति बेला न्यायको पर्खाइमा छ। दर्शकहरू, यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला पीडित यो बस्ती परिवारका एकजना प्रतिनिधि पात्र हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अरुण शाहजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अरुणजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुर, अब विशेष गरी तपाईँहरूलाई जानकारी थिएन यो कुनै एक अर्को व्यक्तिको नाममा जग्गा दर्ता भइसकेको छ भन्ने बारे तपाईँहरूले जानकारी पाउनु भएको थिएन। एक भारतीय नागरिकको नाममा चाहिँ जग्गा दर्ता भइसकेको रहेछ, यो कसरी भयो, किन भयो भन्ने बारे केही जानकारी पाउनु भएन यहाँहरूले?
केही सर, केही थाहा पाएन। हामीहरू बस्ती चाहिँ 2035-30 सालैदेखि सर बुवा बाजेहरू आएर बस्नुभएको थियो।
हजुर
त्यहाँ हाम्रो किनबेचको आधारमा बसेको थियो।
हजुर
त्यो जग्गा 2061मा हेर्न जाँदा त्यो एउटा इन्डियन मान्छेको नाउँमा गएको रहेछ, रामेश्वर यादव भन्ने नाउँमा। त्यहाँपछि चाहिँ नरेश कुमार यादव लट्टु भन्नेले चाहिँ हाम्रो बस्ती नै किनिदिनु भएको छ। उहाँले त्यो हामी भेला राखे त्यो मेयरहरू सबैको सामने, उहाँले सबको सामने स्वीकारे त्यो हो मैले जबरजस्ती किनेको हो भनेर।
हजुर,
अनि सर हामीले बारम्बार उहाँलाई रिक्वेस्ट गर्दा दिन्छु दिन्छु भन्न थाल्नुभयो र पछि अहिले नदिएर हामीलाई खाली गराउन खोज्दैछ। अगाडि जो वर्ष उहाँलाई बार बार टर्चर दिइराख्नु भएको छ सर।
के भन्नुहुन्छ अहिले, के भन्नुहुन्छ उहाँ जो हुनुहुन्छ लट्टु भनिने नरेश कुमार यादव जो हुनुहुन्छ, जसको नाममा 2066 सालमा यो जग्गा दर्ता भएको भनेर भनिएको छ, उहाँले दाबी गरिरहनु भएको छ, उहाँले के भन्नुहुन्छ, के भनेर धम्की दिइरहनु भएको छ?
हजुर, उहाँले भन्नुहुन्छ यो जग्गा तँलाई खाली गराउँछु, तँलाई म यो गराउँछु। उहाँले जबरजस्ती उहाँ बिना एसपी साहबलाई थाहा दिइकन उहाँले मलाई एकचोटि जिल्ला प्रहरी कार्यालयमा पनि उहाँ आफ्नो मान्छेलाई ऊ गराएर मलाई बोलाउन लगाएर जबरजस्ती धाम धकिम पिटाइ सिटाइ गरेर सही छाप पनि गर्न लगायो।
हजुर
पछि त्यो उजुरीमा प्रदीप कन्टेलजी सिडिओ हुँदा म गएर उजुरी गरेँ सर, यस्तो यस्तो म माथि जबरजस्ती गरेँ। उहाँले सिडिओ साहबलाई कल गर्नुभयो, यसरी किन गर्यो? अनि सिडिओ साहबले बोलाउनु भयो भने त्यहाँ जाँदा होइन केही छैन त्यस्तो उस्तो भनेर हामीलाई मिलाइदिनु भयो। पछि त्यो कागजहरू पनि त्यहाँ अदालतमा पेस गरेछ, उसले खाली गर्छ भनेर जबरजस्ती कस्तो कस्तो सर चारतर्फबाट ऊ रच्दैछ। हामीले कानुन मन्त्रीमा पनि गयो सर, मुख्यमन्त्रीकोमा पनि गयो, सबले आश्वासन दिनुहुन्छ।
हजुर,
मुख्यमन्त्रीले समेत भन्नुभयो मलाई प्रधानमन्त्री ओलीसँग गफ गर्नु परे पनि म गर्छु, तर कसैले गरिराख्नु भएको छैन। हामीलाई मलाई एक्चुअली एकदम दुनियाँ टर्चर दिइराख्नु भएको छ सर। म बहुत परेसान छु सर।
अब तपाईँहरू यसरी अन्यायमा पर्नुभयो, अन्यायमा परे भनेर धेरै तपाईँहरू नधाएको निकाय नै छैन, सम्भवतः धेरै स्थानमा तपाईँहरू धाइसक्नु भएको छ।
म
अब यो अवस्थामा जो लट्टु भनिने नरेश कुमार यादव छन्, उहाँको पृष्ठभूमि के हो, उहाँलाई तपाईँहरू चिन्नुहुन्छ कि हुन्न, उहाँको हैसियत चाहिँ के हो जसले यो सिंगो बस्ती नै आफ्नो दाबी गरिरहेको छ?
उहाँको सर उहाँ पहिला हामीलाई थाहा भएअनुसार, हामीले देखे अनुसार उहाँ पूर्व सभासद सञ्जय शाहसँग उहाँ ऊ गर्नुहुन्थ्यो, उहाँको के हुन्थ्यो। पछि त्यहाँ उहाँ के के कसरी के गर्नुभयो मलाई थाहा छैन। उहाँले त्यो जग्गा किनिदिनु भयो र अहिले हामीलाई डर त्रास उठीबास गराउन खोज्दैछन् अनि दुनियाँ किसिमको टर्चर दिइराख्नु भएको छ सर।
पूर्व सभासदको के भन्नुभयो तपाईँले उहाँलाई?
उहाँ पूर्व सभासदको पिए जस्तै त्यस्तै हुनुहुन्थ्यो, उहाँसँगै घुम्नुहुन्थ्यो। उहाँकै पहिला मैले ऊ जानेको अनुसार देखेको अनुसार उहाँसँगै काम गर्नुहुन्थ्यो।
हजुर, अब यस विषयलाई लिएर तपाईँहरूले आन्दोलन पनि गर्नुभयो, स्थानीय प्रशासनमा पनि ढकढकाउनु भयो, स्थानीय सरकारलाई पनि भन्नुभयो।
हजुर,
अब मेयर साहबले त विशेष गरी तपाईँहरूको यो मुद्दालाई चुनावी एजेन्डा समेत बनाएर उहाँहरू जित्नुभयो, निर्वाचित हुनुभयो। अहिले उहाँहरू के भन्नुहुन्छ त?
मेयर साहबले म सब सामु भने म तपाईँहरूलाई गरिनँ भने मेरो मुखमा थुकिदिनु होला, म यस्तो गर्छु भनेर उहाँले एक पटक होइन 3 पटक हाम्रो बस्तीमा आएर उहाँले बाचा गर्नुभयो।
हस् अरुणजी, एकपटक तपाईँ होल्डमा रहनुहोला।
पछि चाहिँ उहाँले।
यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष निर्मल आले मगर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हजुर, अब यो वडा नम्बर 4 मा रहेको वीरेन्द्रनगर बजारको दक्षिणी टोलमा रहेको एउटा बस्ती एक भारतीय नागरिकले आफ्नो नाममा रहेको भन्दै त्यो बस्तीका बासिन्दालाई तत्काल हटाउनका लागि भनेर डर त्रास धम्की दिइरहेको बारे तपाईँहरू समक्ष यो गुनासो छ कि छैन? वर्षौंदेखि बसिरहेका नागरिक यति बेला बिचल्ली हुने, उनीहरू विस्थापित हुने डर बढ्दो छ। यो गुनासो तपाईँहरू समक्ष आइपुगेको छैन सर?
दक्षिणपट्टि वीरेन्द्र बजार दक्षिण भन्नाले कुन कुन गाउँ होला नि, थाहा होला नि त त्यहाँ कुन गाउँ?
यति बेला वडा नम्बर 4 भित्रै हो सर, यो नगर बजारको दक्षिणी टोलमा रहेको।
दक्षिण टोल। अब त्यहाँ एउटा शिवनगर पथराई पनि भन्छ कि।
अरुणजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुन्दैछु सर, उहाँलाई राम्ररी थाहा छ, उहाँलाई एकदम राम्ररी थाहा छ त्यो बस्ती उहाँको, उहाँलाई होइन उहाँ जन्मेदेखि नै उहाँ हेर्नु भएको छ, उहाँको पनि 40 साल भइसक्नुभयो होला।
वडा अध्यक्षजीले अलिकति
तर उहाँलाई भन्दा नि हामीलाई अर्कै किसिमले साइन गरेर दिनुभएको छ, बिना किता नम्बरको यति यति हो, यति साल पुरानो हो। तर त्यो मान्छेलाई उहाँहरूले जबरजस्त सपोर्ट गर्नु भइरहेको छ। कसरी किन सपोर्ट गरिरहन्छन्, कुन घुसिया सपोर्ट गरिरहन्छ त्यो थाहा छैन सर।
ठिक छ। वडा अध्यक्षज्यू,
हजुर हजुर भन्नु न।
अहिले के हो थाहा छैन भनेर पन्छिन खोज्नु भएको के हो? यो तपाईँहरूले निर्वाचित गर्दाखेरि यसलाई चुनावी एजेन्डा पनि बनाउनु भयो, यो बस्तीको भोट लिनुभयो, त्यहीँ जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो। अहिले त्यो बस्तीको बासिन्दाको बारेमा गुनासो तपाईँलाई थाहा छैन भन्नुहुन्छ, त्यो बस्ती नै चिन्दैन भन्नुहुन्छ सर, कस्तो जवाब दिन खोज्नु भएको?
बस्ती भन्नाले सुन्नु न, सुन्नु न, तपाईँको अब यो वीरेन्द्र बजार जुन छ नि, वीरेन्द्र बजार अब त्यहाँ त्यो ठाउँको नाउँ एउटा पथराई पनि छ होइन, एउटा त्यतापट्टि हात्तीराम चोकतिर पनि छ कि, त्यो अब हात्तीराम चोकतिर कि पथराईको हो त्यो मैले बुझ्न खोजेको।
हजुर सर, एक भारतीय नागरिकले सिंगो बस्ती आफ्नो नाममा गरेका छन्। वडा नम्बर 4 मा रहेको तपाईँको ओडामा रहेको बस्ती र त्यहाँका बस्तीका नागरिकहरू आन्दोलित बनेका छन्, उनीहरू प्रशासनसम्म पुगेको स्थिति छ। मेयर साहबलाई पनि यो बारे जानकारी छ, तपाईँलाई जानकारी छैन सर यो बारे? हामी कसरी पत्याउने?
सुन्नु सुन्नु, अब त्यसमा चाहिँ के छ भने अहिले सुन्नु न, त्यसमा त्यो जानकारी मैले अहिले जुन अरुण शाह जुन अहिले बोल्नुभयो नि, उहाँले जुन क्वेसन राख्नुभयो त्यो विषयमा चाहिँ सुन्नु है, कुनै पनि एउटा अब हामी भनेको अलिकति जनप्रतिनिधि हामी एउटा कुनै आधारमा बोल्ने हो होइन।
हजुर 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 हजुर
अब त्यो भनेको अब तपाईँको नम्बरी जग्गा अब उसको बकैता अब लालपुर्जा छ होइन, तर उहाँहरू चाहिँ त्यहाँ बसोबास पहिलेदेखि नै गर्दै आएको हो होइन।
हजुर हजुर
त्यसमा अब हामीले एकचोटि भनौँ न वार्डकै एउटा राजनीतिक कर्मी बुद्धिजीवीहरू पनि बसेर त्यो कुरोहरू छलफलमा राखेका थियौँ।
हजुर
त्यहाँ चाहिँ हामीले चाहिँ त्यो जग्गावालालाई एउटा अनुरोध गरेर त्यहाँ अब तिन चारजना होइन, तिन चारजना अलिकति दयनीय अवस्था छ, उनीहरूलाई चाहिँ तपाईँको पापान्धुर हामीले फ्रीमा दिने कुरो गरेको थियो, पापान्धुर चाहिँ।
हजुर
र बाँकी चाहिँ अब जुन सबैलाई जाने रोड छ नि, अब त्यहाँ उहाँले अब पेट्रोल पम्प पनि खोल्ने भन्ने कुराहरू गरेको थियो कि, त्यो बस्तीलाई एक साइडबाट मिलाएर उहाँले दिने त भनिराखेको छ।
हजुर।
अब त्यहाँ अब एक दुईजनाले अलिकति होइन मलाई त मेरो त जुन ठाउँमा छ त्यही ठाउँमै मलाई हुनुपर्छ भन्ने कुरा मात्रै नमिलेको हो, न त
सर, एक लट्टु भन्ने जो नरेश कुमार यादव छन् ती भारतीय नागरिक पनि हुन् भन्ने बुझिएको छ, तर उहाँले एक बिघा जमिन आफ्नो सिंगो बस्ती आफ्नो
होइन सर, सर गलत सर।
भारतीय नागरिक त्यो मलाई थाहा भएन होइन।
नाममा गरे सर, कसरी गरे भन्ने कुरा तपाईँहरूलाई जानकारी छैन सर। यो कसरी उहाँको नाममा यो पर्यो यो जग्गा, यसबारे केही जानकारी छैन, यसबारे केही खोजबिन गर्ने प्रयास गर्नु भएन सर।
खोज्ने त हामीले त अब त्यतिखेर अब त्यो यो विषय सुन्नु न, यो विषयमा त अब हामीले त पछि पछि नै थाहा भएको हो। जब यहाँ म अब भनौँ न 74मा जनप्रतिनिधि भएर नै त्यो कुरो अलिकति थाहा भएको, त्योभन्दा अगाडि नै उहाँहरूको जग्गा पुरै लाल पूर्जाहरू बगैँचा उसको छ आफ्नो नाममा।
सर तपाईँ जनप्रतिनिधि भएपछि तपाईँले यो विषयमा जानकारी पाउनुभयो, ठिक छ, तर 3 वर्ष बितिसक्यो सर। 3 वर्षको अवधिमा यो बस्तीको पीडा, यो बस्तीको नागरिकको जुन यति बेला आवाज छ, यो आवाजलाई तपाईँले सुन्ने प्रयास गर्नुभयो?
म त एउटा सहज वातावरण मात्रै बनाइदिने हो। कसैको सुन्नु न एउटा कुरा, कसैको अब जग्गा लाल पूर्जा बगैँचा छ भनेदेखि अब उसलाई त हामीले त अब मिचेर त हिँड्नु भएन नि त, एउटा व्यवहारिक सल्लाहमा
सर लट्टुले सिंगो बस्ती आफ्नो नाममा बनाइसक्यो सर, तपाईँहरू के हेरेर बसिरहनु भएको छ सर? अब यहाँ जो वास्तविक पचासौँ वर्षदेखि आफ्ना पुर्खादेखि बसिआएका बासिन्दा हुन्, उहाँहरूले झोला झिम्टी बोकेर हिँड्नुपर्ने हो, अब त्यहाँबाट उहाँहरूको उठिबास लाग्नुपर्ने स्थिति हो।
त सुन्नु न, उहाँलाई त्यो अरुण शाहलाई सोध्नु न कति वर्षमा त्यो पास भएको त्यो उहाँलाई सोध्नु न, थाहा भइहाल्छ नि।
अब सर हामीलाई थाहा छ नि 2066 सालमा उहाँले लट्टु भन्नेले आफ्नो नाममा गर्नुभयो। त्यसअघि 2061 सालमा नै विशेष गरी एक अर्का जो भारतीय नागरिक छन् नरेश कुमार यादवभन्दा अगाडिका व्यक्ति, उहाँको नाममा रहेको स्थिति छ। भनेपछि अब यो गृह मन्त्रालयबाट पनि पत्र गएको छ, उहाँहरू नधाएको ठाउँ नै छैन, कानुन मन्त्रीलाई समेत यसबारे जानकारी छ, प्रदेश सरकारलाई जानकारी छ सर, स्थानीय सरकारलाई पनि जानकारी छ, तर वडा तहको प्रतिनिधि तपाईँ थाहा छैन भन्नुहुन्छ सर यस्तो बारेमा। अचम्मको विषय हेर्नुहोस् त
मैले कुन सुन्नु न, मैले कुन चाहिँ थाहा छैन भनेको छु त। मैले त्यहाँ भनेको दुईटा टोल छ, एउटा हाथीराम चोकको हो कि या त्यो शिवनगर पथराई भन्न खोजेको मात्रै हो कि थाहा छैन त मैले त भनेको छैन नि।
सर। हामीले कुरा गरिरहेका छौँ जो भारतीय नागरिक नरेश लट्टु बनिने नागरिक छन्, जसले यो बस्तीलाई आफ्नो नाममा गरेका छन्, यो बस्तीको हामी कुराकानी गरिरहेका छौँ। एकपटक होल्डमा रहनुहोला। अरुणजी सुन्दै हुनुहुन्छ?
हजुर सर, म यो सुन्दैछु। उहाँको भनाइ चाहिँ म भन्छु सर, भारतीय नागरिक भन्ने रामेश्वर यादव थियो, यो नरेश कुमार यादव भनेको नेपाली नागरिक नै हुन्। तर उहाँले हाम्रो जग्गा किन्नुभयो, तर उहाँले वार्ड अध्यक्षज्यूले भन्नुभयो नि हामीले वातावरण मिलायो, त्यो वातावरण मिलाउनु भएन उहाँले।
हजुर हजुर।
अहिले 2 लाखको धुर त्यहाँ लिन भन्दैछ, त्यो पनि 5 धुर आफ्नो घरहरू सबै तोड्नु अनि उता छेउमा जानु अनि 5 धुर लिनु रे। हाम्रो 2 कट्ठा 1.5 कट्ठा हामीले भोगसँग गएर पहिले किनेको त्यहाँ कागजमा पनि छन्। र 2 लाख, त्यो पनि 2 लाखको धुरले, जबकि नर्मली अहिले 2 लाखको धुर चलिरहेछ। हामीले यस्तो यस्तो ऊ टचरहरू दिइराख्नु भएको छ सर। उहाँले पुरै गलत भन्नुहुन्छ, उहाँले केही गर्नुभएको छैन। मिलाइदिन्छु मिलाइदिन्छु भन्दा भन्दा टालटाल गर्दा गर्दै पनि उहाँले गर्नुहुन्न। अहिले विरोध गर्दा म माथि चाहिँ धेरै विरोधी हुनुहुन्छ।
अब उहाँको त लोकेसनमै यति बेला अरुणजी एकपटक सुन्नु होला, उहाँ त सुरुमै उहाँले लोकेसनमै कन्फ्युज छु भनेर भन्नुभयो।
हजुर,
अब उहाँ लोकेसनमा कन्फ्युज हुनुभएको हो कि अथवा उहाँहरूको लट्टुको दादागिरीमा उहाँहरू पनि त्यो दबावमा पर्नुभएको हो कि के हो यो बताउनुहोस् त।
त्यही त उहाँ त्यस्तै भन्नुहुन्छ नि, उहाँलाई सब थाहा छ। हजुर सर, उहाँहरूको दबाबगिरीमा पर्नुहुन्छ। पहिला सबै यहाँको मेयरले पनि भन्यो हो तिमीहरूको हक छ, उहाँहरू बस्दा तिमीहरूले त्यसले पुरै नदिए पनि तिम्रो 1.5 कट्ठा छ भने 15 धुर तिमीहरू पाउने म यहाँनि पनि हक हुनुपर्ने, तिमीहरू 50 सालदेखि बसिरहेको छ, त्यो हामीलाई पनि थाहा छ। यस्तो भनेर पनि अहिले उहाँहरू प्रतिनिधिलाई राख्दा चाहिँ हामीलाई 5 लाख 5 धुर पनि दिने र 5 धुर, त्यो पनि 2 लाखको धुर र घर बनाएको घर पनि तोडेर अर्कोतिर जाउने, यस्तो पनि अन्याय हुन्छ सर।
हजुर एकपटक यो हाम्रा वडा अध्यक्षज्यूलाई तपाईँहरूको लोकेसन ठ्याक्कै भनिदिनुहोस् त, उहाँ अझै पनि कन्फ्युज हुनुहुन्छ कि?
उहाँ सुन्न सर, त्यो नरेश कुमार यादव त्यो इन्डियन होइन, रामेश्वर यादव त्यो इन्डियन थियो र त्यसले चुपचाप।
ठिक छ ठिक छ। जो रामेश्वर यादव हुनुहुन्छ उहाँ इन्डिया भारतीय नागरिक, उहाँको नाममा चाहिँ 2061 सालमा चाहिँ यो जग्गा गयो होइन त?
हजुर हजुर
त्यस पछाडि 2066 सालमा लट्टु बनिने नरेश कुमार यादवको नाममा यो जग्गा नामसारी छ।
हजुर हजुर,
तपाईँहरूको लोकेसन भनिदिनुहोस् त बस्तीको। यति बेला वडा अध्यक्षज्यूले कान ठाडो पारेर सुनिरहनु भएको छ।
उहाँलाई राम्ररी थाहा छ, मलाई चिनिहाल्नुहुन्छ उहाँले। उहाँले नचिन्ने कुरो होइन, हाम्रो स्थानीय मान्छे, हामीसँग भोट लिएर जितेको मान्छे, हामीले जिताएको मान्छे, उहाँलाई पनि पूर्ण विश्वास छ कि हामीलाई यो गाउँकै मान्छेले कति सहयोग गरेछ भने पुरैको पुरै भोट उहाँलाई दियो। किनभने हामी यो सम्झेर दियो कि उहाँ युवा हुनुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ। तर त्यो इमान्दारता पछि चाहिँ बिस्तारै अब कसरी गर्नुभयो, अहिले मसँग राम्ररी कुरा पनि गर्न खोजिरहेको छैन।
वडा अध्यक्षज्यू,
हजुर हजुर, म सुनिरहेको छु।
अब तपाईँलाई लोकेसन पनि थाहा भयो, तपाईँहरू एकपटक सुन्नु होला, एकपटक मेरो क्वेसन सुन्नुहोस्।
उहाँले सुन्नु न, मैले उहाँले भनेको मैले एकदमै सुनिरहेको छु है।
हजुर
सुन्नु, उहाँ व्यक्ति कस्तो छ भनेदेखि अलिकति चतुर, आफ्नो फाइदाको लागि मात्रै, किनभने उहाँले एकचोटि सहमति पनि गरेको छ, त्यो फाइल मसँग पनि छ, हेर्नु है।
हजुर
उहाँले चाहिँ के भन्नुभयो भनेदेखि होइन अरूलाई चाहिँ अलिकति साइडमै भए पनि मलाई चाहिँ अलिकति बिचमा पारिदिनु, यसो जग्गावालालाई भनसुन गरेर होइन भनेर उहाँले चाहिँ त्यो कुरो राखेको थियो। जे होस् मैले त जग्गावालालाई पनि बोलाएको, ल यो यस्तो यस्तो चलेछ, सबैलाई मिलाएर तपाईँले एक साइडबाट चाहिँ दिइदिनु होला, किनभने अब पुरानो बसोबासलाई पनि उठाउन अलिकति उचित पनि हुँदैन, मिलाएर दिने भने त्यो जुन जग्गावाला सहमतिमा पनि छ हेर्नु, उहाँ चाहिँ अब उहाँ एक्लै फेरि जाने, जग्गावालासँग कुरा गर्ने होइन, अब ऊ अलिकति अगुवाई छ अहिले अरुण शाह होइन, अगुवाई भएर ऊ जाने, अनि तपाईँको अब जग्गा चाहिँ मलाई चाहिँ यति दिनु पर्यो उति दिनु पर्यो भन्ने कुराहरू उहाँले चाहिँ राख्ने।
हजुर सर, उहाँको मात्र कुरा होइन नि त, यति बेला अन्य स्थानीय पनि छन्। 20 घर परिवार छ सर त्यहाँ, 20 घर परिवार छ, 20 घर परिवार। हजुर
अब यहाँ फेरि आएर गाउँको बासिन्दालाई फेरि अर्कै कुरा गरिदिने रहेछ। यो कुरो मैले पछि बुझ्दाखेरि होइन भनेदेखि हामीले एकचोटि पार्टी प्रतिनिधि एउटा त्यहाँको गाउँले बुद्धिजीवीहरूलाई पनि राख्दाखेरि तपाईँको सहमति सबैको भएको छ। हेर्नु, एक साइडबाट सबैलाई दिने, 12 फिटको बाटो खोलेर दिने
अरुणजी त्यसो भएको हो?
सर सुन्नुहोस् न, सहमति चाहिँ उहाँले चाहिँ कसरी आफ्नो आफ्नो मान्छे ल्याएर गरिदिनु भएको, तर सहमतिमा धेरैले मन्जुरी, कसैले मन्जुरी गरेनन्।
भन्ने जग्गावाला पनि सहमतिमा छ।
तर मलाई उहाँले के भन्नुभयो, वार्ड अध्यक्षले ठिक छ तिम्रो लागि म जसरी पनि मिलाइदिन्छु भनेर उहाँले नै पठाउनु भएको उहाँकोमा, तिमी यसमा उ गर, तिमीलाई म गराइदिन्छु, मलाई मात्र होइन धेरै सबै 5-6 जनालाई तिमीहरू गर, तिमीहरूको भविष्य बन्छ, तिमीहरूको उठिबास लाग्दैन भनेर उहाँले भन्नुभयो।
हजुर
उहाँले भन्नुभयो ल ठिक छ म हामीसँग मिलेर तिमीलाई गराइदिन्छु। तर उहाँहरूले केही गर्नु भएन, हुन्छ हुन्छ पछि अब टार्दै जानुभयो टार्दै जानुभयो टार्दै जानुभयो, त्यति मात्रै हो सर। अहिले म मात्रै नभएर त्यहाँ सबै धेरै मान्छेहरू छन् सर, मलाई मात्रै किन गर्नु, सबैलाई एउटा वार्ड अध्यक्ष प्रतिनिधि हुनुहुन्छ, उहाँले त सबैको लागि भलो गरिदिनु पर्यो नि।
वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु। भल सुन्नु न, भल मैले त अब त्यहाँ त सब म त एउटा व्यवहारिकमा म त जाने हो।
सर एकपटक मेरो कुरा सुन्नु होला, मेरो कुरा सुन्नु होला।
हेर्नु है, कसैको पनि जग्गा अब तपाईँको अब नम्बरी जग्गा छ,
ठिक छ वडा अध्यक्षज्यू, एकपटक सुन्नु होला। विशेष गरी तपाईँ त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, तपाईँले त्यहीँ राजनीति गर्नुभयो र त्यहीँका जनताको मत लिएर तपाईँ जनप्रतिनिधि पनि बन्नुभयो, निर्वाचित हुनुभयो, वडा अध्यक्ष हुनुहुन्छ अहिले। भनेपछि त्यो बस्तीका जसले तपाईँको मत लिनुभएको छ ती नागरिकहरूको तपाईँले समस्या समाधान गर्नु पर्दैन सर। विशेष गरी उहाँहरूलाई त्यो बस्तीका विषयमा जति बेला चुनाव थियो त्यति बेला त्यो बस्तीको समस्या निकै लामो समयदेखि रहेको थियो, यो जग्गा विवाद निकै लामो समयदेखि थियो, तपाईँहरूको चुनावी एजेन्डा समेत बन्यो, यसलाई समाधान गरिदिन्छु भनेर आश्वासन पनि दिनुभयो, त्यही अपेक्षाले तपाईँलाई भोट पनि दिइयो, उहाँहरूले जिताए। तर अहिले आएर तपाईँ यसलाई समाधान गर्नुको साटो पन्छिने किसिमको जवाब दिइरहनु भएको छ।
सुन्नु मैले यो कुनै यो जग्गाको विषयमा होइन म दिलाइदिन्छु, एउटा लोभ लालचमा पारेर म ल मलाई भोट दिउँ भन्ने त्यो कुरो मैले राखेको छैन। हेर्नु, त्यो मलाई त्यो त पछि थाहा भएको यो जग्गा होइन। तर यसमा चाहिँ के छ भनेदेखि मैले पछि थाहा पाउँदाखेरि चाहिँ यस्तो यस्तो जग्गा छ, फल्नाको नाममा छ भनेर उहाँबाटै जानकारी भएपछि ल हुन्छ म एकचोटि पहल गर्छु भनेर मैले नगरमा गएर नगर प्रमुखज्यूसँग पनि कुरा राखेँ।
हजुर
उहाँसँग कुरा राख्दाखेरि चाहिँ होइन अब यस्तो छ, अब अरूको नाममा छ जग्गा, लाल पूर्जा बकैता छ, उसको नाममा छ भनेदेखि हामीले एउटा उसलाई बोलाएर एउटा व्यवहारिक हिसाबमा अब मिलाउनु पर्छ भन्ने कुराहरू राख्नुभयो। त्यो हिसाबमा हामीले राखेपछि चाहिँ अब त्यहाँको अब भनौँ न एउटा बुद्धिजीवी भनौँ न 4 नम्बर वार्डकै एउटा सबै पार्टीका प्रतिनिधिहरूलाई पनि राखेर हामी सबै एकचोटि छलफल पनि गऱ्यौँ।
हजुर
छलफल गरेपछि चाहिँ अब उहाँहरूले नै एउटा भनौँ न एउटा प्रतिनिधि चुज गरेर 8-9 जनालाई पठाएपछि चाहिँ अब त्यहीँबाट नै अब एउटा निष्कर्ष निकाल्यो। निष्कर्ष निकालिसकेपछि चाहिँ त्यहाँ चाहिँ के भयो भनेदेखि साफै नहुने, ताकि त्यो किन्न नसक्ने व्यक्तिलाई चाहिँ अब 4-5 जना थिए त्यहाँ, 4-5 जनालाई चाहिँ हामीले फ्रीमै दिलाउनु पर्छ जग्गावालालाई भनेर त्यो निर्णय पनि गरे, पापान्धुर बसोबासको लागि दिने भनेर।
हजुर
जुन किन्न सक्ने जुन क्षमता छ त्यो व्यक्तिहरूलाई चाहिँ अलि मिलाएर दिनुपर्छ, एक साइडबाट सबैलाई एउटै बस्ती बनाउने, उनले पेट्रोल पम्प पनि खोल्ने भन्ने कुराहरू राखेको थियो। यस्तो चालले म बस्तीलाई चाहिँ एउटा एक साइड गरेर 12 फिटको बाटो बनाइदिने भन्ने कुराहरू थियो। र पछि सहमतिमा त आयो।
ठिक छ सर, तपाईँले भन्नुभयो समस्या विशेष गरी यो बस्तीको मुआब्जाको पनि होइन, यो बस्ती कसरी ती व्यक्तिको नाममा गयो, बस्तीलाई किन हडपियो भन्नेसँग अझ बढी जटिल समस्या उत्पन्न भएको स्थिति छ। प्रश्न हाम्रो यही पनि हो। अब हामी के चाहन्छौँ भने यसको समस्या समाधान, यो बस्तीको जो स्थानीय नागरिकको पीडा छ र सँगसँगै दैनिक जसो हटाउनका लागि दबाब जुन गइरहेको छ र धम्की डर त्रास जुन देखाइरहेको स्थिति छ, लट्टु भनिने जो नरेश यादव छन् ती यादवले धम्काइरहेको स्थिति छ, यो तत्कालका लागि समाधान गर्नका लागि र यसलाई रोक्नका लागि उहाँहरूको उचित व्यवस्थापनका लागि तपाईँ एक वडा अध्यक्ष भएको हैसियतले, त्यो वडाको अभिभावक भएको हैसियतले आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ?
मैले गर्नुपर्ने नै एउटा अब पहल गर्ने, म नगर प्रमुखलाई स्थानीयमा गएर है त्यहाँ अब कुरो राख्छु, फेरि पनि राख्छु।
हजुर
अब त्यो कुरोहरू त राख्ने नै हो। अब बसोबास त त्यहाँ त अब बनिसकेको घरहरूलाई अब कसरी अब त्यसलाई अलिकति सिस्टममा ल्याउने त्यो चाहिँ म गर्न सकिन्छ।
हजुर
अब कोही भन्छ अब होइन यो चाले चाहिँ म अब घरै उठाउँदैन, म यहाँबाट हटाउँदिनँ भन्ने, त्यो हामीले त अब त्यो जग्गावालालाई पनि हेर्नुपर्ने हुन्छ नि त। एकतर्फी मात्रै कसैलाई पनि हामीले दबाब दिन त अलिकति सकिँदैन। दुई बिचलाई नै एउटा जग्गा धनी र त्यहाँको बसोबास गर्ने व्यक्तिहरूलाई एक साइडबाट चाहिँ हामी राख्न सहमति त्यो पहल गर्न सक्छु म जग्गा धनीसँग। त्यो पनि पहिले पनि गरेको, तर उहाँहरू नै नमानेको हुनाले त्यो त्यतिकै।
सर, गैर कानुनी रूपमा जसले जग्गा आफ्नो नाममा गरेको छ, जसले जग्गा हडपेको छ त्यसैलाई हेर्नुहुन्छ तपाईँहरू। तर ती बस्ती जो वर्षौँदेखि बसिआएका छन्, पुर्खौँदेखि बसिरहेको बस्ती छ, उहाँहरूको यति बेला उठिबास लगाउन गर्दा खोज्दाखेरि तपाईँहरू उहाँहरूलाई भने नहेर्ने, उहाँहरूको समस्या नसुन्ने। वडा अध्यक्षज्यू यति बेला हाम्रो टेलिफोन सम्पर्कबाट टाढिनु भएको छ र यस विषयलाई लिएर उहाँको हामीले ध्यानाकर्षण गराएका छौँ गम्भीर रूपमा। जसले गैर कानुनी रूपमा जग्गा हडपेका छन् उनैलाई हेर्नुपर्छ भन्छन् जनप्रतिनिधिजी। जो दुःख पाएका छन्, जसले गुनासो गरिरहेका छन्, जसले आफ्नो पीडा पोखिरहेका छन्, ती नागरिकहरूको पक्षमा छौँ हामी, उहाँहरूको पक्षमा हामी उभिन्छौँ, उहाँहरूको न्यायका लागि हामी बोल्छौँ भन्नु त कहाँ हो कहाँ। जसले गैर कानुनी रूपमा जग्गा हडपेको छ उहाँलाई पनि हेर्नुपर्ने हुन्छ भनेर भन्नुहुन्छ।
सुन्नुहोस्
यस किसिमको अवस्था छ। यस विषयलाई लिएर हामी थप जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ। विशेष गरी प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला हुनुहुन्छ धनुषाका, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस हामी गरिरहेका छौँ र सँगसँगै हामी कोसिस गरिरहेका छौँ जो गणेशमान चारनाथ नगरपालिकाका मेयर हुनुहुन्छ रामबाबु यादव, उहाँलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार। अरुणजी सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर, मैले अरू के थप्न चाहेँ, वार्ड अध्यक्षज्यूहरूको पनि हेर्न चालो मालो पहिला चाहिँ सबै गरिदिने भने अहिले चाहिँ त्यो घर छोडेर तोर घरहरू हाम्रो 2 कट्ठा कसैको 1 कट्ठा कसैको कति छ नि त्योहरू सबै तोर रे, 5-5 धुर जाऊ छेउमा बस्न रे, त्यो पनि 2 लाखको दरले त्यसलाई पैसा दिनु रे, त्यो पनि अहिले 2 लाखको त्यहाँ चलेकै छैन, 2 लाख रुपियाँ धुर बिकिरहेको।
हजुर हजुर
हामी 2 लाखको कट्ठा होइन सर, धुर सर। म यति पनि अहिले पनि आग्रह गर्न चाहन्छु हाम्रो जनप्रतिनिधिहरूसँग र विश्वास पनि छन् कि उहाँले जुन किन्नुभयो नि नरेश यादवले, अब जसरी चलो किन्यो किन्यो, हामीलाई किनेपछि उहाँले किनेको भाउमा जे हुन्छ त्यो मिलाएर हामीलाई दिलाइदियोस्, हामीलाई सरकारी भाउमा जग्गा दिलाइदियोस्।
हजुर
उहाँले कतिमा किन्नुभयो त्यो हामीलाई पनि थाहा छ र सब पुरै गाउँमा बस्ती सबैलाई थाहा छ।
हजुर
उहाँलाई पनि हामी मार्कामा पार्ने कोसिस गरेको छैनौँ सर। हामीले चाहिरहेको छौँ कि उहाँले लिनुभयो, उहाँले 75,000को कट्ठा लिनुभयो होइन सर, हामीले त 2 लाखको कट्ठा लिए पनि हामी दिएर उहाँलाई ऊ गराउन खोजिरहेको छु।
हजुर।
तर यहाँको जनप्रतिनिधिहरूले भन्छ घरै तोडेर उता सार रे, अनि त्यो पनि 5 धुर 2 लाखको धुर, 10 लाखमा 5 धुर मात्रै लिनु अनि साइड हुनु भनेर यहाँहरूको प्रतिनिधिहरूले यस्तो उ गर्दैछन् सर।
भनेपछि त्यो बस्तीका जति 20 घर परिवार हुनुहुन्छ, यो प्रस्तावबाट र यो जुन किसिमको योजना बनाउन खोजिएको छ यसबाट तपाईँहरू सबैजना असन्तुष्ट हुनुहुन्छ होइन त?
हजुर, धेरै असन्तुष्ट सर। कसलाई सब डर त्रासले कोही अरू अगाडि बोल्न सकिरहेको छैन। म बोल्ने सर, अब म माथि दुनियाँ त्रास आउँछ सर। मलाई भन्नु नि सर, त्यो एसपी कार्यालयमा जबरजस्ती लगेर उसको कुन मान्छे नरेश कुमार यादवको कुन मान्छे थियो इन्सपेक्टर, मलाई जबरजस्ती बोलाएर त्यहाँ घर खाली घर तोड भनेर साइन गर्न पनि लगायो। पछि म प्रदीप कण्डेलज्यू सिडिओ साहब हुँदा उहाँलाई आग्रह गरेँ, उहाँले एसपी साहबलाई भन्नुभयो, एसपी साहबलाई उ गर्नुभयो, अनि केही छैन भन्दा भन्दै अहिले त्यो म त्यो विषय लिएर मलाई यो अहिले मलाई अदालतमा म माथि मात्रै मुद्दा हाल्नुभएछ, मलाई तँलाई खाली गराउँछु, तँलाई हटाएर म सब पुरै बस्तीलाई खाली गराउँछु भनेर अस्तिको भन्दैछु।
हजुर हस्, ठिक छ, ठिक छ, ठिक छ अरुणजी, हामी यो विषयलाई लिएर अन्य सम्बन्धित निकायका व्यक्तिहरू जो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका थियौँ, उहाँसँग सम्पर्क हुन सकेको छैन र यो विषयलाई हामी फलो गर्नेछौँ आगामी कार्यक्रममा र यो बस्तीको पक्षमा हामी छौँ, तपाईँहरूको पक्षमा हामी छौँ। विशेष गरी वर्षौँदेखि तपाईँहरूले जुन हिसाबले भोग चलन गर्दै आउनुभएको छ र एकाएक त्यो जग्गा कुनै एक भारतीय नागरिकको नाममा गएको बारे तपाईँहरूलाई समेत अत्तो पत्तो नभएको विषय, यो अत्यन्त गैर कानुनी तरिकाले त्यो जग्गा हडप्न खोजिएको बारे हामीलाई जुन किसिमको जानकारी यहाँले गराउनु भएको छ यसबारे हामी पक्कै पनि आफ्नो आवाजलाई दरिलो बनाउनेछौँ भन्दै अहिलेका लागि भने समय अभावका कारण यहाँसँग छुट्टिने अनुमति चाहन्छु र समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद सर, पहल गरिदिनु होला सर। सर।
हस् दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो अरुण शाह, सिंगो बस्तीको प्रतिनिधित्व गर्दै हामीसँग जोडिनु भएको थियो र यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ भन्दै यति बेला कोही दर्शक आफ्नो गुनासोसहित हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म वीरेन्द्र प्रसाद कुशवाहा, बहुदरमाई नगरपालिका वार्ड नम्बर 6 बाट बोलिरहेको छु।
हजुर, यहाँको आवाज अत्यन्त सानो आयो, कहाँबाट को बोल्दै हुनुहुन्छ एकपटक फेरि भनिदिनुहोस् त।
म बहुदरमाई नगरपालिका वार्ड नम्बर 6 बाट वीरेन्द्र कुशवाहा बोलेको।
वीरेन्द्रजी, के समस्यामा पर्नुभयो?
हजुर, म चाहिँ बहुदरमाई नगरपालिका वार्डमा सहायक इलेक्ट्रिसियनमा फर्म भरेका थिएँ।
हजुर
त्यहाँ गएर खुसी यादव त्यसमा कार्यरत कर्मचारीसँग मैले सोधेँ चाहिँ अन्तर्वार्ता कति बजे छ अरे?
हजुर
उहाँले भन्नुभयो 1 बजे।
हजुर
मैले त्यही नगरपालिकाभित्र 10 बजेदेखि 1 बजेसम्म बसेँ।
हजुर
त्यहाँ इमाम नाम गरेको व्यक्तिसँग मैले घुमफिर गरेँ।
हजुर
त्यहाँ गएर तब 1 बजे मेयर साहब कहाँ गए त उहाँले भन्नुभयो जे त कहाँ कहाँ रहल, मतलब सर लोग चल गइल, अन्तर्वार्ता और आ गए।
हजुर
त तब मैले त्यही त्यो इमामसँग र मेयर साहबसँग मैले भने कि जे त कसले भन्यो भनेर भन्यो। त मैले भने कि खुसी यादवले मलाई भन्यो 1 बजे, त गएर सोध्नु।
हजुर
त्यहाँ गएर फेरि सोद्धाखेरि केही जवाब 1 बजे भन्यो, अन्तर्वार्ता सक्यो रे।
हजुर।
यो के कसको मिलोमतोमा सक्यो? म त्यहीँ छु, त्यहाँ सुन।
ए भनेपछि तपाईँले त्यहाँ तपाईँले आफूले अन्तर्वार्ता चाहिँ दिन पाउनु भएन,
हजुर,
तपाईँले अन्तर्वार्ता दिन पाउनु भएन होइन त?
दिन पाएन। त्यही भए मैले बसेँ, घुमेँ फिरेँ, तर त्यसमा मेरो नम्बर पनि छ।
हजुर
उसले फोन गर्न सक्थ्यो, मलाई खबरै गरेन।
हजुर।
चुप्पा चोरी जम्मा दुईजनाले त्यो फर्म भरेको थियो,
ए तपाईँहरू यो पदका लागि, सहायक इलेक्ट्रिकको पदका लागि दुईजनाले मात्र आवेदन दिनुभएको थियो होइन त?
जम्मा दुईजना, मैले र एउटा मेरो कसो मलाई त थाहा छैन, तर दुईजना मात्र फर्म भरेको थियो।
हजुर
उसको चाहिँ सबैजनाले मिलोमतोमा गरेर उसको गरिदियो।
हजुर।
मेरो चाहिँ मलाई थाहै नगरी अन्तर्वार्ता लियो, सक्यो रे भन्यो। के हो, मलाई यो जवाब चाहियो।
हस्, ठिक छ। तपाईँले बताए अनुसार यो तपाईँमाथि एउटा अन्याय भएको भन्ने किसिमको हामीले बुझेका छौँ र विशेष गरी सम्बन्धित निकायसँग के भएको हो भनेर वास्तविकता नबुझिकन तपाईँको आरोपका रूपमा मात्रै यसलाई ग्रहण गर्न सक्छौँ हामी यति बेला।
हो
र तपाईँले यस विषयलाई लिएर जो नगरपालिका का मेयर साहब हुनुहुन्छ, अन्य जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई प्रश्न गर्नु भएन यस्तो किन गरियो, मलाई 1 बजे बोलाइएको थियो तर 1 बजे आइसके पछाडि 1 बजेसम्म बिहानदेखि बस्दासम्म अन्तर्वार्ता सकियो भनेर भनियो, तपाईँहरूको षड्यन्त्र के हो, तपाईँहरूले गर्न खोजेको के हो भनेर सोध्नु भएन?
हजुर, अन्तर्वार्ता हजुर, त्यो मेयर साहब सुन्नु, मेयर साहबसँग मैले भने त उसले भने, कसले भन्यो त खुसी यादवले त उसलाई भनेर सोध भनेर भन्नु हो।
हजुर। तपाईँलाई भन्ने व्यक्ति चाहिँ को हुन्, उहाँको पद के हो, नगरपालिकाका को व्यक्तिले तपाईँलाई 1 बजे भनेर बोलाएको थियो?
त उसँग उसलाई त्यो फारम चाहिँ त्यो फर्म भर्छ अरे, त्यो एन्ट्री गर्छ फर्म।
हजुर।
खुसी यादवको
खुसी यादवको नम्बर
पद पद
तपाईँ बिहान 10 बजेदेखि नै त्यो
उहाँ कार्यालय सहयोगी हुनुहुन्छ, कार्यालय सहयोगी।
कार्यालय सहयोगी हुनुहुन्छ उहाँ।
तपाईँ बिहान 10 बजेदेखि नै विशेष गरी त्यो 10 बजेदेखि 1 बजेसम्म निरन्तर रूपमा अफिसमै हुनुहुन्थ्यो होइन, नगरपालिकामै?
हजुर, सिसी क्यामेराको त्यो नगरपालिकाको सिसी क्यामेरामा हेर्नु कि म छ कि छैन, त्यहाँ फर्म भरेको त्यहाँ मेरो नम्बर छ कि छैन।
हजुर।
त्यो इमाम भन्ने त्यो एउटा त्यहाँ छ मान्छे, उसँग मैले छ कि छैन हरेक सिसी क्यामेरामा हेर्नु। त्यहाँ अन्तर्वार्ता गरेको ठाउँमा पनि मैले गएको छु।
अब विशेष गरी त्यो समयमा तपाईँ त्यहाँ 10 देखि 1 बजेसम्म उपस्थित हुनुहुन्छ होइन, र अन्तर्वार्ता चाहिँ त्यही दिन नै भएको रहेछ अथवा कुन दिन भएको रहेछ, तपाईँले जानकारी के पाउनुभयो?
हजुर हजुर हजुर, मलाई जानकारी दिएन, किन दिएन?
हजुर। कुन दिन अन्तर्वार्ता भयो भनेर पनि तपाईँले जानकारी दिइएन।
त्यही त हो, अन्तर्वार्ता सक्यो रे, सरहरू गइसक्यो।
अब तपाईँलाई यसरी परीक्षाबाट वञ्चित गराउनु पर्ने कारण के थियो, के जस्तो लाग्छ तपाईँलाई, के त्यस्तो फाइन्ड आउट गर्नुभयो?
मिलो म मेरो सोचाइमा त आफ्नो मान्छे भएर त्यो गरे हो।
हजुर
अब यसो गरे हो त फर्म किन खोल्यो?
हजुर। आफ्नो मान्छे भन्नाले कसको आफ्नो मान्छे हुनुहुँदो रहेछ?
मेयरको मिलोमतोमा भयो होला। त्यो खुसी यादव छ, त्यो इमाम छ, तिनीहरू त सबै।
हस्, यो विषयलाई लिएर हामीले यति बेला टेलिफोन सम्पर्क पनि गर्ने कोसिस गऱ्यौँ।
हजुर
खुस यादव जो हुनुहुन्छ उहाँको फोन लागेको छैन, मलाई जानकारी प्राप्त भएअनुसार उहाँलाई हामीले यति बेला लाइभ कार्यक्रममा यो प्रश्न राख्ने जमर्को गरिरहेका छौँ। उहाँको टेलिफोन यति बेला लाग्न सकिरहेको स्थिति छैन। यदि तपाईँले बताएको कुरा सबै सत्य हो भने यो अत्यन्त ठुलो अन्याय हो।
हो
एक परीक्षार्थीलाई एक पदका लागि
हो सर, हो
अन्तर्वार्ताबाट वञ्चित गराउनु यो बडो एउटा षड्यन्त्रको कुरा पनि हो। यहाँ नातावाद कृपावादले यदि त्यसो गर्न खोजिएको भने यो गैर कानुनी हो र यसो गर्न पाइँदैन।
यस सर, हो
हामी यही भन्न चाहन्छौँ र केही बताउन चाहनुहुन्छ अन्तिममा?
सर।
हामी कोसिस त गरिरहेका छौँ खुस यादवलाई।
हजुर, के छ नि, त्यो व्यक्ति दिएछ अन्तर्वार्ता, मलाई पनि दिन लगाउनु। उसँग मैले कम कुनै काम गर्यो भने, उसँग हारिसके भने त्यही रहन्छ, अब त अन्यत्र त्योसँग म जितिहालेँ भने म रहन्छु त्यो पदको लागि।
हजुर हजुर। भनेपछि एकपटक फेरि पनि तपाईँले चाहिँ यो अन्तर्वार्ता गरिनु पर्यो, प्रतिस्पर्धा गरिनु पर्यो भन्ने तपाईँको माग हो होइन त?
हो, गर्नु पर्यो। उसलाई र मलाई कुनै ट्रेनिङमा दिनु, ट्रेनिङ लगाउनु। मैले जित्यो भने म रहन्छु, उसले जित्यो मसँग उसले रहन्छ। म त सरसँग यही कहन्छु।
हस्, तपाईँको यो समय र जानकारीका लागि धन्यवाद र यो विषयलाई हामी गम्भीरताका साथ लिनेछौँ। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो बहुदरमाई नगरपालिकाबाट वीरेन्द्रजी, जो सहायक इलेक्ट्रिक पदका लागि उहाँले दरखास्त दिनुभएको थियो। दुईजनाको दरखास्त परेकोमा उहाँलाई अन्तर्वार्ताबाट नियोजित रूपमा उहाँलाई जानाजान वञ्चित गराइयो भन्ने किसिमको उहाँको आरोप रहेको छ। यदि यसो गरिएको हो भने यो अन्याय हो, एक परीक्षार्थीमाथि, एक व्यक्तिमाथि नगरपालिकाले गरेको अन्याय हो। यस किसिमको षड्यन्त्र गर्न पाइँदैन। विशेष गरी खुला आवेदन दिइएको पदका लागि खुला प्रतिस्पर्धा हुनुपर्दछ। यदि प्रतिस्पर्धाबाट अर्का व्यक्ति मभन्दा माथि र मभन्दा उत्कृष्ट भयो भने आफू स्वतः रूपमा परीक्षाबाट जुन आउने नतिजा हो, नतिजाबाट जस्तो पनि नतिजालाई आफू स्वीकार्न तयार छु भन्ने किसिमको उहाँको यति बेला भनाइरहेको छ। तर यसरी एक परीक्षार्थीलाई किन अन्तर्वार्ताबाट वञ्चित गराइयो, यो बडो गम्भीर प्रश्न यति बेला उब्जिएको छ। हामीले कोसिस त गरिरहेका थियौँ बहुदरमाई नगरपालिकाका खुश यादवजीसँग कुराकानी गर्ने, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। यद्यपि यो विषयलाई हामी अफ एयरमा फलो गर्नेछौँ र हाम्रा टिमका साथीहरूले यस विषयमा के भएको हो यसको विस्तृत रूपमा नगरपालिकासँग गम्भीरताका साथ जवाफ लिनेछौँ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू गराउनु पर्नेछ, आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गति भ्रष्टाचारबारे केही विशेष जानकारी पाउनु भएको छ र विदेशमा हुनुहुन्छ, वैदेशिक रोजगार सम्बन्धी कुनै समस्यामा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, सम्बन्धित निकाय, सम्बन्धित मेन पावर, सम्बन्धित दूतावासले तपाईँको समस्या सुनिरहेको छैन भने एकपटक हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको समस्या त्यहाँसम्म पुर्याउने र तपाईँको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ। त्यसका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम कल 24बाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।